मतलबको लागि बनाएको रिलेसनहरू चाहिँ टिक्दैन जस्तो लाग्छ मलाई। साँचो मनले माया गरेको छ भने चाहिँ जस्तो सुकै जेसुकै किन नहोस् माया चाहिँ हुन्छ नि कि।
त्यस्तो नराम्रो केही हरकत पनि गर्नुभयो क्या?
उसले मलाई भन्न लाग्यो कि तिमी कामी होइन भन कि तिमी छेत्रीको छोरी भन, छेत्रीको भनेर भन्यो। नाइ, म त झुट बोल्दिनँ, त म जे हो त्यही भन् अनि मात्रै हुन्छ। एकदम नराम्रो प्याच्चै बोल्नु भएको थियो, कहाँ त कामीको छोरी तेरो औकात छ, हाम्रो घरको बुहारी बन्ने, त लायकको छैनस्, अनि त पैसाको लागि पर्या होलास् भन्ने। तर म यस्तो चित्त दुख्थ्यो होइन। रिलेसनमा बस्नलाई चाहिँ फेरि उनीहरूलाई कास्टको चाहिँदैन कि, बिहे गर्नको लागि मात्रै कास्टको चाहिने हो।
Welcome छ हाम्रो प्रिय ब्लाइन्डेड सिजन 3 को चाहिँ क्विन के पो भन्ने,
Thank you. हजुर, क्विन त होइन, क्विन त श्रुति हो क्या अरे।
जे भने हाम्रो दर्शकको लागि क्विन किङ जे भने नि एउटा ब्लाइन्डेडको एउटा होइन, अब के भन्छ तपाईँको बिग फ्यान म आफै पनि परेँ।
ए हजुर,
त्यसले गर्दाखेरि मेरो लागि चाहिँ तपाईँ ब्लाइन्डेडको भन्दा पनि बाहिरको क्विन हर्लिनजी welcome गर्न पाएँ।
thank you so much, thank you, thank you so much.
लामो समय पछाडि तपाईँलाई अब त्यो ब्लाइन्डेड सकिने बित्तिकै कन्ट्याक्ट त गरे हो, तर अब तपाईँको बिजी सेड्युल के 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 होइन, त्यसबिचमा हजुर कहाँ जानुभयो यत्रो समय चाहिँ ग्याप क्या?
हजुर,
अलिक मैले मिडिया सामाजिक सञ्जालहरूमा अलिक कम देखेँ क्या तपाईँलाई।
बिचमा चाहिँ म एकदम धेरै नै ग्याप भएँ। मैले सोसियल मिडिया सबै डिलिट गरिदिएको थिएँ, प्राइभेट गरिदिएको थिएँ। थियो केही प्रब्लमहरू थियो, म आफै ठिक थिएन।
हो र, ठिक छ, त्यो अहिले त्यो प्रब्लम अहिले कुरा गरौँला। अब ओरिजिनल हजुरको चाहिँ कहाँबाट हो खास ओरिजिनल चाहिँ गाउँघर?
उदयपुर हो, उदयपुर बेली हो म।
अरे हो र, ल राम्रो हो यार, म पनि पूर्वेली नै हो।
हजुर,
कस्तो पूर्वेली पूर्वेली मिलेछ त आज त नि समय।
हो। हजुर, कुन ठाउँमा पूर्वेला?
हाम्रो त झापा हो फेरि, सुदूर पूर्व, उदयपुरदेखि पनि पुरै गाईघाट पनि गर्मी ठाउँै हो होइन?
झापा हो, म गाईघाट। गर्मी छ, तर म त बच्चैदेखि यतै बसेँ, काठमाडौँ नै बसेँ, त्यति धेरै मजाले थाहा छैन।
ए ए ए त्यही भएर तपाईँलाई काठमाडौँवासी जस्तो लाग्छ अलिकति बोल्ने टङ्सहरू लाइनहरू होइन?
ए हो,
तपाईँ जति जति हामीले ब्लाइन्डेडमा तपाईँलाई देखाएको थियो होइन, जति तपाईँ अलिकति त्यहाँ खुलेर कति मजाले बोल्नुहुन्थ्यो नि, रियलमा पनि त्यस्तै हुनुहुँदो रहेछ क्या।
हजुर, हो, धन्यवाद।
के हो त अब ब्लाइन्डेड सिजन 4 आउँदैछ, त्यहाँ पनि जाने सम्भावना के छ तपाईँको?
त्यसको लागि चाहिँ प्लान गरेको छैन, अब हेरौँ के हुन्छ।
सरले बोलाउनु भएन
सरसँग कुरा त भइराखेको हुन्छ, तर अब त्यो कुरा चाहिँ अलिक पछि सोचौँला, अहिले सोचेको छुइनँ।
है? सरप्राइज हो कि क्या हो हामीलाई?
हेरौँ त्यो।
अनि कोही बेला यस्तो दोहोरिने छ नि त चलन, अब जस्तो ब्लाइन्डेड 1 को 2 मा पनि देखाएको थियो, त्यसरी दोहोरिन्छ नि त, त्यसले गर्दाखेरि तपाईँको कतिको सम्भावना छ कि भनेर नि
त्यो बारे चाहिँ मैले त्यति धेरै सोचिहालेको छुइनँ, अब हेरौँ पछि के हुन्छ, हुन नि सक्छ।
है?
हजुर।
के थियो त अब हर्लिन यति राम्री हुनुहुन्छ अनि यति ब्युटिफुल हुनुहुन्छ, आफैमा यति सक्षम हुनुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ, ब्लाइन्डेडमा तपाईँले जोडी खोज्न जानु चाहिँ के थियो त्यस्तो? बाहिर तपाईँको कतै जोडी नभएर हो कि किन त्यस्तो, कि त्यो कसैले क्यारेक्टरले मागेर हो कि रहरले जानुभएको कि के थियो त्यसको सुरुवाती चरण बुझ्न मन लाग्यो क्या मलाई।
ए अँ, पार्टनरै भनौँ। त्यतिखेर म मुभनको टाइममा थिएँ, अनि मुभन टाइममा चाहिँ म घरमा जस यत्तिकै नर्मली मैले मुभ अन गर्न सकिरहेको थिइनँ। अनि त्यहाँ एकजना साथी हुनुहुन्थ्यो, अनि आऊ तिमीलाई टाइम पास पनि हुन्छ, अलिकति रिफ्रेस हुन्छ, आऊ भन्ने टाइपको कुरा भयो। अनि त्यो मैले डिसिजन लिएको त्यहाँ जाने चाहिँ।
मुभ अन भन्नाले कस्तो?
मुभ अन भन्नाले म रिलेसनमा थिएँ, अनि सम्बन्ध बिग्रिरहेको थियो, अनि त्यो टाइममा मलाई एकदमै गाह्रो भइरहेको थियो कि एक्लै बस्नलाई।
ए
अनि घरमा पनि अब त्यस्तो इन्भाइरोमेन्ट हुँदैन नि त, अब फ्यामिलीमा त देखाउने कुरा भएन, अनि अलिकति फ्यामिलीलाई पनि टेन्सन हुन्छ जस्तो लाग्थ्यो मेरो कारणले, अनि म गएको त्यहाँ चाहिँ।
त्यो रिलेसन भन्न मिल्छ? रिलेसन त्यो पास्टको रिलेसनको बारेमा केही भन्न मिल्छ? झन् तपाईँलाई गाह्रो होला है फेरि, मुभ अन भइसक्नुभयो कि याद आउँछ अझै
पास्टको यस्तो मुभ अन त कहिले पनि हुन सकिँदैन, याद त आइ नै हाल्छ।
है?
हजुर,
कहाँको उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो, कहाँको हुनुहुन्थ्यो, कसरी चाहिँ हजुरहरूको चाहिँ ब्रेकअप भयो र त्यो अब हुन्छ नि समय?
घरै खेलाइदिनु र। उहाँ चाहिँ पश्चिमतिरको हुनुहुन्थ्यो, अनि
ए कति वर्षको रिलेसनसिपमा रहनुभयो?
धेरै लामै रिलेसन हो,
ओहो, किन होला नि आजकलको रिलेसन हत्तपत्त टिक्दैन, सम्बन्ध बचाउन के गर्नुपर्छ?
लामै। यस्तो मतलबको लागि बनाएको रिलेसनहरू चाहिँ टिक्दैन जस्तो लाग्छ मलाई। मेरो चाहिँ त्यस्तै नै भयो। म एकहोरो भएँ, उहाँ कति बेला मतलब उहाँ के देखेर आउनुभएको थियो, जस उहाँको इच्छा पुरा भयो भनौँ, स्वार्थ पुरा भयो, अनि आफै साइड लाग्नु भयो।
के उहाँले बिहे गरिसक्नुभयो?
अगाडिबाटै विवाहित हुनुहुँदो रहेछ, यो कुरा पनि मलाई थाहा थिएन।
ओ।
अनि विवाहित पनि बेबीको बाबा हुनुहुँदो रहेछ। त्यो पनि रिलेसन भएको धेरै वर्षपछि थाहा भयो क्या मलाई, केही पनि कुरा थाहा भएन। अनि त्यो हुँदाखेरि पनि रिलेसनमा एकदम ठुलो झट्का आएको थियो, सकेको थिइनँ। तर उहाँहरू डिभोर्सको प्रोसेसमा भइराख्नु भएको रहेछ, त्यो केही पनि मलाई थाहा थिएन। अनि जे होस् कन्भिन्स गर्नुभयो, धेरै कुराहरू गर्नुभयो, उहाँको फ्यामिलीको भोइस रेकर्डहरू मलाई पठाउनु भयो यस्तो त्यस्तो भनेर। अनि मैले चाहिँ होइन, बरु डिभोर्स भइसकेपछि पोसिबल भयो भने बसौँला, के थाहा तपाईँहरू मेरो कारणले पो अलिकति तपाईँलाई उतातिर मन नगएको हो कि, बरु म साइड लाग्छु, अलिकति टाइम लिनु भनेर मैले चाहिँ उहाँलाई टाइम दिन खोजेको। अनि जे होस् उहाँ चाहिँ जबरजस्ती टाइपको क्या, मतलब होइन हुनैपर्छ त म सक्दिनँ त्यस्तो टाइपको। जे होस् सुरुमा चाहिँ एकदम धेरै माया देखाउने गर्ने, त्यो देखावटी नै भयो भने दिएको।
अहिले समय कस्तो आयो होइन, जहाँ पनि यही माया प्रेमको कुराहरू, सम्बन्ध, रिलेसन होइन, टिकाउन गाह्रो हुने, तपाईँले भोग्नुभयो आफ्नै लाइफमा, तपाईँलाई त्यो उहाँ चाहिँ विवाहित हुनुहुन्थ्यो भन्ने थाहा पाउनुभयो।
हजुर हजुर
यद्यपि माया भन्ने चाहिँ हुँदो रहेछ है।
एकदमै स्टिल साँचो मनले माया गरेको छ भने चाहिँ जस्तो सुकै जेसुकै किन नहोस् माया चाहिँ हुन्छ नि कि।
है।
हजुर
त्यहाँबाट पछाडि तपाईँको फ्यामिलीहरूबाट पनि थाहा पाउनुभयो?
फ्यामिलीलाई मैले सुनाएको कारणले चाहिँ झन् ठुलो प्रब्लम भएको हो कि।
ओ।
मैले त पुरै यही हो मेरो मान्छे, मलाई चाहिँदैन कोही पनि भनेर सबै परिवारलाई सबैलाई सुनाएको। अनि मेरो हजुर मुवा भन्नुहुन्छ, हजुरआमा भन्नुहुन्छ नि, उहाँहरूलाई सबै फ्यामिली मैले सबैलाई शाखा सन्तान सबैलाई चिनाइसकेको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यतिखेर चाहिँ फेरि मलाई थाहा थिएन उहाँ म्यारिड हो भन्ने कुरा। उहाँ आफैले भन्नुभएको थियो कि सेयर गर नि त के भयो त भन्नुभएको थियो।
अँ अँ
सेयर गरेँ, लास्टमा के भयो के भयो सुनाउनु हुँदैन रहेछ परिवारलाई।
है। त्यति धेरै जस्तो त्यो बेला तपाईँहरू ब्रेकअप भएपछि, सम्बन्ध छुटेपछि मुभ अन हुनको लागि तपाईँ भन्नुभयो नि ब्लाइन्ड डेट जानुभएको भनेर, अनि ब्लाइन्ड डेटले चाहिँ तपाईँलाई मुभ अन हुनुमा कतिको सपोर्ट गर्यो त?
एकदमै धेरै मलाई चाहिँ एकदमै मन पऱ्यो त्यहाँनिर गएपछि। म एक त म त्यति छिट्टो साथी कोही पनि बनाउँदिनँ, हतपत कोहीसँग नजिकै हुँदिनँ म। तर त्यहाँनिर चाहिँ कस्तो गइसकेपछि सुरु सुरुमा त म कोहीसँग पनि बोलिनँ होइन, त्यति धेरै नजिक भइनँ कोहीसँग पनि।
हजुर।
तर पछि पछि चाहिँ अलिक मेरै टाइपको मान्छेहरू भेटेँ कि त्यहाँनिर, जस्तै गुरु भयो, ह्यान्सी, श्रुति भयो, मुस्कानहरू भयो, मलाई सेम भाइब्स मिल्यो कि। अनि त्यहाँनिर एडजस्ट हुन पनि मलाई अलिकति सजिलो भयो अनि रमाइलो भयो। मुभ अन पनि बिस्तारै हुँदै गएँ, रियालिटी के हो भन्ने कुरा बुझ्दै गएँ। अनि
अनि तपाईँ ब्लाइन्ड डेटमा गएर पनि गुरुसँग अथवा त्यहाँ हाम्रो डक्टर साहबसँग पनि निकै भाइब्स मिलेको, मन अब जस्तो मिलेको जस्तो हामीले हेर्दा है, फेरि ब्लाइन्ड डेटको भित्री कथा त सबै थाहा हुँदैन, हामी त एउटा दर्शक नै हो।
हजुर हजुर हजुर
तपाईँहरूको त्यो पार्ट, त्यो कुराहरू गराइहरू हेर्दाखेरि साँच्चीकै सम्बन्ध नजिक हुन्छ कि जस्तो पनि लाग्ने। किन त्यहाँनिर कसरी चुक्नुभयो, ब्लाइन्ड डेटमा पनि जोडी पाउनु भएन, सक्सेस हुनु भएन,
हुन्थ्यो होला। अब कास्ट प्रब्लम, गुरुसँग चाहिँ मेरो कास्ट प्रब्लम भयो।
कसरी चाहिँ त्यस्तो हुन्छ? ए
अब गुरुको बाबा मम्मीलाई आफ्नै कास्टको चाहिने, अब म परिनँ, त्यही भएर।
यो अहिलेको हुन्छ नि, अहिले तपाईँले कास्टको कुरा गरिहाल्नु भयो होइन,
हजुर।
माया प्रेममा मात्र तपाईँलाई विभेद छ कि अरू कुराहरूमा पनि कुनै समय साथी सर्कल, समाज?
साथी सर्कलमा चाहिँ मैले अहिलेसम्म पाइनँ। एक त मेरो साथी नै छैन, अनि साथी त्यही धेरै छँदै छैन भन्दा नि हुन्छ, मेरो साथी चाहिँ एकजना मात्रै छ। अनि साथीबाट त मैले त्यस्तो पाइनँ। तर गाउँमा पनि म अब हुन त म बच्चैदेखि काठमाडौँ बसेँ, तर अलिअलि याद छ मलाई गाउँमा चाहिँ घरभित्र छिर्न नदिने, बाहिर बसाउने त्यस्तो टाइपको चाहिँ देखेँ, भोगेँ पनि। अनि रिलेसनको हिसाबमा चाहिँ मेरो पहिलाको रिलेसन पनि कास्टको कारणले छुटेको रहेछ भन्ने चाहिँ मलाई पछि थाहा भयो।
पहिला हुनाले गाउँमै हुँदा स्कुल लाइफमा?
यहाँ मैले अघि भनेँ नि मुभनको लागि भनेर, उहाँले चाहिँ छुट्टिने बेलामा चाहिँ, हुन त रिलेसनमा हुँदाखेरि चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ थियो है, अनि पछि छुट्टिने बेला चाहिँ उहाँले प्याच बोलिदिइहाल्नु भएको थियो, तर त्यो पनि रहेछ भन्ने चाहिँ भएको मलाई।
ए के बोल्नु भएको थियो त्यस्तो प्याच चाहिँ?
अनि तेरो औकात छ त कामीको छोरी भन्ने शब्द निक्लिएको थियो। अनि त्यतिखेर चाहिँ एकदमै धेरै हर्ट भएको थियो, किनभने अहिलेसम्म त्यो शब्द गर्नुभएको थिएन रिलेसनमा बस्दाखेरिसम्म। त्यही हो, त्यतिखेर चाहिँ फिल भयो मलाई कास्टले रहेछ भन्ने।
अहिले पनि यो आजको यो 21औँ शताब्दीमा पनि जातपातको कुराले सम्बन्धमा कति असर पर्नेछ है?
पर्दो रहेछ।
झन् त्यो बेला आजभन्दा अब होइन 50-60 वर्ष अगाडिको झन् हाम्रो बाबुबाजेहरूको समाज त्यो बेलाको होइन हुन्छ नि अब अशिक्षित समाजहरू न झन् कल्पना गरौँ त हामी कति विभेद हुँदैछ है।
हजुर, हुँदो रहेछ। मलाई त त्यति धेरै चाहिँ भोगेको थिइनँ, तर मतलब नभोगे पनि एउटै समयले त्यो भन्छ नि मन दुख्ने गरी चाहिँ भयो कि त्यतिखेर चाहिँ एक्सपिरियन्स पाएँ मैले।
गाउँमा चाहिँ कस्तो थियो बाल्यकाल, कस्तो थियो तपाईँको पारिवारिक हुन्छ नि एउटा
पारिवारिक
गाउँमा तपाईँ कुनै बेला त अब 2-4 वर्ष त गाउँमा हुर्किनु भयो होला सानो उमेरमा त, अथवा बाबा मम्मीहरूको पारिवारिक अवस्था जुन उदयपुरको बसाइहरू चाहिँ कस्तो थियो?
उदयपुरको बसाइ त एकदम कठिनाइ नै थियो भनौँ। अब स्कुल पनि यति धेरै टाढा थियो, अनि अब सिटीमा थिएन, गाउँमै थियो। अलिकति बसाइ चाहिँ कठिनै भयो।
अब यति हो के भन्छ तपाईँलाई जहिले पनि होइन रमाइलो देखेको हरलिनजीलाई होइन पुरा यही फ्रेस देखिरहेको, आज अलिक सिरियस कुरा भइरहेछ।
हजुर हजुर, यस्तो हुँदो रहेछ क्या। अब यस्तो हाँसी मजाक गर्ने मान्छेलाई चाहिँ कसैले अलिकति मनबाट के भएको छ, कस्तो भएको छ, के भयो भनेर सोधिदियो भने चाहिँ अलिकति सिरियस नै हुँदो रहेछ क्या। म मेरो लाइफमा चाहिँ फेरि कोही पनि भएन। मैले जति पनि साथी बनाएँ होइन, साथीभाइ बनाएँ अथवा परिवारमै पनि मलाई चाहिँ कहिले पनि लागेन कि यो कुरा सेयर गरेँ भने यो मान्छेले बुझिदिन्छ त, बुझ्दैन होला, मेरो मजाक उडाउँछ होला, इभन मेरो फिलिङ्सै बुझ्दैन होला भन्ने लाग्थ्यो कि। अनि मैले चाहिँ कसैलाई सेयरै गरिनँ, तर मलाई मनबाट चाहिँ लाग्थ्यो क्या कोही मान्छे भए पनि हुन्थ्यो जसले मलाई टाइम दियोस् अनि मैले कुराहरू सेयर गर्न पाऊँ, मन हल्का गर्न पाऊँ, त्यस्तो चाहिँ हुन्थ्यो मलाई।
ल अब अघि भन्नुभएको थियो नि बिचमा तपाईँले सबै डिएक्टिभ गरे फेसबुक टिकटकदेखि सामाजिक सञ्जालहरू, त्यो डिएक्टिभ गर्नुको कारण के थियो होला?
हजुर हजुर
त्यो बिचमा तपाईँ यत्रो महिना
हजुर। डिएक्टिभेट गर्नुको मेन कारण भनेको चाहिँ म अब सोसियल मिडियामै भएर चाहिँ मुभ अन हुन सक्थेँ होला, तर बार बार ब्याक भइदिने कि। अब म मुभ अन हुन खोजिरहेको छु अनि उहाँहरूको कति बेला सम्बन्ध बिग्रिन्छ अनि फेरि ब्याक हुन खोज्ने कि।
ए
अनि त्यही भएर चाहिँ मैले सबै डिलिट गरिदिएको, ल भयो इनफ भनेर चाहिँ मैले टोटल्ली सोसियल मिडियाबाट गायब नै भयो।
है,
कति 8-9 महिना गायब भयो होला।
त्यो दिनसम्म के गर्नुभयो हजुर?
म बाहिर गएको थिएँ।
ओहो, बाहिर।
मलाई यहाँ नेपालमा मलाई धेरैभन्दा पनि धेरै नै गाह्रो भएको थियो क्या। मैले कसैलाई सेयर गर्न सकिनँ होइन, इभन घरमै पनि पुरै डिप्रेस भइसकेको थिएँ कि, नेगेटिभिटी मात्रै आउने। अनि होइन म बाहिर जान्छु, म 24 आवर त बिजी हुन्छु भन्ने भयो, अनि गएको म।
यत्रो हँसिलो खुसिलो हरलिनजी यार, यति धेरै पीडा दबाएर के छ अब यो जुन छ नि मान्छेलाई जसले भोगेको हुन्छ त्यसलाई त थाहा हुन्छ होइन, ब्याक आफ्नो पछाडिको पीडाहरू भन्ने कुरा। कसरी चाहिँ तपाईँ स्ट्रङ हुन सक्नुभयो क्या, कसरी यसरी खुलेर हाँसेर हिँड्न सक्नुहुन्छ यति धेरै पीडाहरू बोकेर? विदेशको बसाइहरू कस्तो थियो
विदेशको बसाइ चाहिँ आफूले सोचे जस्तो हुँदैन रहेछ। अब यहाँबाट हामी चाहिँ कस्तो भयो, अब काम गरिन्छ, पैसा कमाइन्छ। अब मेरो विचारमा चाहिँ के थियो भने चाहिँ मैले त यहीँ नेपालमै बसेर मजाले पैसा कमाएको थिएँ। मेरो चाहिँ सोच के थियो भनेपछि होइन मलाई एक्सपिरियन्स पनि हुन्छ अनि मुभ अन पनि हुन्छ भन्ने मेरो चाहिँ माइन्डमा मुभ अन मात्रै आएको थियो। म बाहिर गयो भने चाहिँ मुभ अन हुन्छु भन्ने भएको थियो, गएको। तर सोचे जस्तो सजिलो चाहिँ नहुँदो रहेछ विदेश।
है? अनि मुभ अन हुन सक्नुभयो त?
मुभ अन त भएँ होइन, तर त्यो अब टोटल्ली चाहिँ भएको छैन, याद त आइ नै हाल्छ होइन, तर
के कुराले चाहिँ याद आउँछ आयो त त्यति धेरै? अब यति धेरै तपाईँलाई पीडा दिइसक्यो, ऊ आफ्नो लाइफ बनाइसकेको छ होइन, ऊ फ्यामिली भएर मक्ख खुसी भएर हिँड्दा होला, उसको संसारमा होला होइन, तपाईँले नि पाउनुहुन्छ नि त, यति राम्रै हुनुहुन्छ, तपाईँलाई बुझ्ने साथ दिने जोडी त बनाएको हुन्छ भगवान्ले, तर पनि के कुराले चाहिँ तपाईँलाई अल्झाइरहेको छ अहिले?
खोइ मलाई त खोइ किन मेरो त फर्स्ट लभ भएर होला, मलाई चाहिँ म त्यो बिर्सिनै सक्दिनँ कि। एकदम बच्चा बेलाको लभ पऱ्यो अनि धेरै लङ टर्मसम्म चल्यो नि त रिलेसन, अनि त्यही भएर चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ।
हजुर, कोसिस छ मुभ अन हुने?
धेरै कोसिस त म धेरै गरिरहेको छु ताकि अब ऊ अरूसँगै खुसी छ भने अफकोर्स म त मुभ अन हुनैपर्छ नि त होइन। सो कोसिस गरिरहेको छु।
अब के लाग्छ, अब मायाको परिभाषा कसरी बुझाउनुहुन्छ? यति धेरै तपाईँले भोग्नुभयो, अब मायालाई कसरी हेर्नुहुन्छ अब चाहिँ सम्बन्ध रिलेसनलाई
भ्रम नै जस्तो लाग्छ मलाई चाहिँ,
कसरी?
भ्रम नै लाग्छ अब, किनकि अब आफै पनि रिलेसनमा बसियो होइन, अब कति कुराहरू रिलेसनमा हुँदाखेरि कति कुराहरू बोलियो, सेयर गरियो, एकअर्कालाई बुझियो होइन।
अब पछिबाट चाहिँ उल्लु भयो नि त म, अनि त्यही भएर मलाई चाहिँ भ्रम नै जस्तो लाग्छ। उसले मलाई भ्रममा पारिरह्यो, म परिरहेँ। त्यसैमा खुसी थिएँ फेरि म त्यो टाइममा।
है।
उसले यति होइन त्यो रिलेसन उसले हाइड गरेर चाहिँ मसँग रिलेसनमा बसिदिएको भए सायद अहिलेसम्म पनि सम्बन्ध टिक्थ्यो होला, चलिरहन्थ्यो होला।
है, त्यत्रो लामो सम्बन्ध रिलेसनमा बसिरहँदाखेरि बिहे गरौँ भन्ने कहिले सोचाएन अनि?
अब मैले पनि उसलाई प्रेसर दिन चाहदिनँ थिएँ। अनि बिहे फेरि मलाई चाहिँ फेरि मेरो माइन्डमा चाहिँ कस्तो थियो भने पहिलेदेखि इभन आफ्नो घर परिवारमा पनि म्यारिज बाबा मम्मीको राम्रो त्यति धेरै नदेखेर होला, मलाई चाहिँ फेरि बिहे गरिहालौँ जस्तो लागेन कि कहिले पनि बच्चैदेखि लागेन।
ए
त्यही भएर मैले भनिनँ उसलाई बिहेको लागि पनि, उसले पनि भनेन। उसले भन्थ्यो कहिलेकाहीँ चाहिँ भन्थ्यो दा म मेरो घरमा चाहिँ अब कहिलेकाहीँ बिहेको कुरा गरिदिने, अनि मैले त्यो कुराहरू सेयर गरिदिन्थेँ उसलाई। अनि उसले चाहिँ भन्थ्यो होइन 1-2 वर्ष पर्खेन, म आउँदैछु, आएपछि बिहे गरौँला चाहिँ भन्नुहुन्थ्यो। आशै आशमा राख्नुभयो जे होस्।
है, भनेपछि बाहिर हुनुहुन्थ्यो उहाँ?
यहाँ हुनु चार वर्ष चाहिँ यहीँ बस्नु भएको थियो। अब म त फ्यामिलीसँग बस्छु, हाम्रो लिभिङ त्यस्तो भएन, तर एउटै ठाउँमा चाहिँ बस्यो, एउटै मतलब ठाउँको नाम भनौँ न, एरिया चाहिँ एउटै एरियामा चाहिँ बस्यो, 4 वर्षसम्म बस्यो।
एरिया।
तर अनि पछि चाहिँ उहाँ बाहिर जानुभयो।
अहिले त कन्ट्याक्ट छैन
कहिलेकाहीँ हुन्छ,
अझै?
कहिलेकाहीँ हुन्छ।
अनि परिवार भएको मान्छेसँग किन कन्ट्याक्टमा बस्नुभएको?
परिवारसँगै छैन ऊ,
अझै सिङ्गलै हुन्छ उहाँ पनि?
सिङ्गल त हुनु न, उहाँको धेरै कहानी छ कि यति धेरै लामो छ कि मेरो भन्नै नसक्ने
उहाँको नाम उहाँलाई पो खोजेर यहाँ पोडकास्ट गर्नुपर्ने हो कि क्या हो?
यति धेरै काण्ड गर्दै हिँड्नु भएको छ कि उसको कताबाट कता केही थाहै हुन्न।
है, नेपाली ब्रोलेको काण्ड जस्तै हो क्या हो?
त्यतिसम्म त छैन होला, मान्छे नै मार्ने खालको चाहिँ छैन होला, तर उहाँले यस्तो खुकुरले नहाने पनि इमोसनल चाहिँ मार्नुहुन्छ।
ए है, तपाईँ यस्तो धेरै पीडित महिला छ क्या उहाँको गर्लफ्रेन्डहरू अरू पनि सुन्नमा आएको छ कोही रिलेसन भएको?
खोइ रिलेसन त म हुँदाहुँदै कतिजना देखिसकेँ, अब थाहा भएन उनीहरू खुसी छन् कि।
है, अनि अझै पनि किन चाहिँ कन्ट्याक्टमा बस्नुहुन्छ? के हो कारण? यो चाहिँ के हो, के हो यसको जड क्या?
मलाई त यही कुरा चाहिँ मलाई थाहा छैन कि म मतलब मैले पनि यति धेरै कसैलाई क्रेजी तरिकाले माया गर्दो रहेछु भन्ने चाहिँ उहाँलाई देखेरै थाहा भएको, मतलब उहाँसँग रिलेसनमा बसेपछि थाहा भएको। मलाई रिलेसनको इन्ट्रेस्ट नै नभएको मान्छे हो क्या, मलाई मतलबै थिएन। उहाँसँग बसियो अनि लङ टर्म भइदियो। अनि फेरि एक त हाम्रो रिलेसनमा हुँदाखेरि यहाँनिर जब नेपालमा हुनुहुन्थ्यो, अब सिरियसली भन्यो नि भने मैले चाहिँ मेरो फ्यामिलीबाट त्यस्तो धेरै सपोर्ट पाएको होइन कि।
ए
अनि उहाँले चाहिँ त्यो कुराहरू सबै थाहा थियो कि उहाँलाई, अनि त्यहाँबाट पनि अलिक धेरै नजिक हुनुभयो,
ए जस कि त्यति बेलाको टिनेज पनि ऊ थियो होला सायद होइन? अनि केयरहरू भयो होला, सपोर्ट भयो होला।
केयर भयो, अनि फ्यामिलीले पुरा गर्न नसकेको आवश्यकता उहाँले पुरा गर्नुभयो। त्यो भएर पनि एकदम धेरै नजिक भयो, धेरै कुराहरूले क्या, धेरै कुराहरूले।
अहिले बाहिर हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ अनि?
बाहिरै हुनुहुन्छ कहिलेकाहीँ
अझै कन्ट्याक्टमा कहिले लुकाउँदै हुनुहुन्छ
कहिलेकाहीँ हुन्छ, तर म आफै टाढिन्छु कि।
है? फेरि उहाँले फर्केर आएर फेरि बिहे गरौँ भन्नुभयो भने के भन्नुहुन्छ?
म त्यो बारेमा त सोचेको छैन, गर्दिनँ होला जस्तो लाग्छ मलाई।
भन्दैन उहाँले, जिस्काउनुहुन्न मतलब
जिस्काउनु होइन, उहाँ सिरियस नै हुनुहुन्छ।
है?
स्टिल आउँछु अनि यो गर्दै गर, त्यो गर्दै गर, अनि हामी यो गरौँला भन्नुहुन्छ। अब यो पहिल्यै मारिसकेको मान्छेले फेरि आएर साथ दिन्छ होला त भन्ने उसको कुरामा चाहिँ विश्वास गर्दिनँ म।
है, मायामा एकचोटि धोका खाइसकेपछि त्यसलाई दोबारा चान्स नदिनु भन्छ नि त होइन?
नदिनु भन्छन्, म पनि त्यही नै सोचेर नदिएको, नदिने प्लान चाहिँ गरेको, सकिरहेको छैन।
हो, तर सकिराख्नु भएको छैन। मन के हो त? मनले के भन्छ त?
मनले त के भन्छ भने अब म त सोच्न नै सक्दिनँ, ऊ अरू कोहीसँग बिहे गर्यो भने होइन, उसले पब्लिक गरिदियो भने मेरो हालत के हुन्छ होला। म छोड्छु त भनिरहेको छु, त्यही पनि मलाई चाहिँ त्यस्तो हुन्छ कि पब्लिक उसले बिहे गरे पनि जे गरे पनि पब्लिक चाहिँ नगरिदियोस् जस्तो लाग्छ।
अनि त्यो गर्नको लागि त तपाईँ सबै कुरामा अनफ्रेन्ड भएर बस्ने हो नि त, नहेर्ने हो नि त।
अनफ्रेन्ड नै छौँ, तर मैले त उसलाई सबैबाट ब्लक गरिसकेको छु कि, तर नयाँ नयाँ नम्बरबाट कल गरेको गरेँ गर्ने कि, धेरै नयाँ नयाँ नम्बर उसको साथीभाइ कहिले रेस्टुरेन्ट यताउतिकोबाट कल गरिराख्ने, तर म चाहिँ सबैबाट ब्लक गरिदिन्छु कि।
फेरि यो पोडकास्टहरूमा कुरा हुन्छ, झन् कल आउँछ होला है,
खै थाहा छैन मलाई,
मलाई नै मेरै कुरा सम्झेर कुरा गरेर पोडकास्टभरि भन्ने हुन्छ नि त हेरेपछि त।
हुन्छ होला। अब त्यत्रो लङ टाइम उहीँसँग बिताएको छ, अफकोर्स कुरा त भइहाल्छ।
माया चाहिँ है कस्तो चिज हो यो माया भन्ने, मायालाई व्याख्या गर्न नसकिने है लाइफमा।
कसैले नगर्नु, प्याकै गर्न नसकिने, कोही उल्लु हुन्छन् कोही खुसी हुन्छन्, त्यस्तै हो।
अब तपाईँको लागि चाहिँ के लाग्छ, अब माया चाहिँ कस्तो हुनुपर्छ तपाईँको लागि चाहिँ अब?
अब खै विश्वासै लाग्दैन पहिलो कुरा त।
विश्वास लाग्दैन रिलेसनमा बसेर पनि के नै, म त कस्तो उयो लाग्छ कि अब रिलेसनमा बस्यो भने मलाई कस्तो फेरि मलाई चाहिँ एकदम फ्रिडम चाहिन्छ क्या रिलेसनमा होइन, आफू पनि गलत गरेर नहिँड्ने होइन, तर आफूलाई इच्छा लागेको कुरा त गर्न पाउनु पऱ्यो नि त होइन।
हो।
रिलेसनमै भएको भरले चाहिँ नगर्ने भन्ने त हुँदैन नि त, त्यस्तो भइदिन्छ क्या। अनि मलाई चाहिँ रिलेसनमा बस्न मन लाग्दैन।
कब्जामा बस पर्नुपर्छ भनेर हो।
म पहिल्यैदेखि यस्तो खुलेर जिउन चाहन्थेँ होइन। एक त मेरो परिवारमा पनि त्यस्तै भयो कि मेरो ड्याडी लास्टै टक्सिक कि, कतै जानुभन्दा अगाडि पनि टाइम हेरिदिने, घरमा आउँदाखेरि पनि टाइम हेर्ने, कहाँ गएको, किन यत्रो टाइम लाग्यो, अनि कोसँग गएको, यो टाइपको क्या। अनि अब इभन अब मलाई पहिला बच्चैदेखि डान्स एकदमै गर्न मन लाग्ने, अनि डान्स सिक्न जाँदाखेरि क्लास लिँदा पनि भागेर जान्थेँ क्या। अनि घरमा आउँदा त मम्मीलाई पिटेर कस्तो बनाइदिइसक्ने, किन पठाइस् भनेर क्या।
हो है।
त्यो फ्यामिलीमा हुर्केको भएर होला मलाई चाहिँ पहिला बच्चैदेखि एकदम फ्रिडम चाहिने, मैले चाहेको कुरा चाहिँ मैले गर्न पाऊँ।
आजभोलि चाहिँ कतिको इच्छाहरू?
अहिले चाहिँ त्यस्तो हुनुहुन्न, ड्याडी हुनुहुन्न। इच्छा त अब मेरो यही सोसियल मिडियामै केही गर्ने भन्ने मेरो बच्चैदेखिको यही थियो, त्यही हो।
अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ ड्याडीले घरबाट के?
सपोर्ट त गर्नुहुन्न तर फ्री चाहिँ छ भनौँ।
ए ए ब्लाइन्ड डेटमा जाने बेलामा फ्यामिलीलाई थाहा भयो कि भएन त्यतिखेर?
फ्यामिलीलाई मैले मम्मीलाई चाहिँ भनेँ, ड्याडीलाई चाहिँ मैले भनिनँ।
है। अब के लाग्छ अब लाइफको जर्नी, अबको सोच तपाईँको होइन, यति भोगिसक्नुभयो, देश विदेश पनि अनुभव बटुलेर आइसक्नुभयो होइन, अब चाहिँ सम्बन्ध रिलेसन सँगसँगै आफ्नो करियरलाई कसरी के गरेर चाहिँ अब केही सोचहरू त होला नि त हर्लिनजीको, अब यो गर्छु है भन्ने त।
हजुर, त्यस्तो सोच भन्दा पनि सम्बन्धको बारेमा चाहिँ मेरो सोचै छैन। अब फ्युचरको चाहिँ अब केही न केही गर्नुपर्छ जस्तो लाग्छ, तर अहिले सेट गरिसकेको छुइनँ।
अनि कसरी त्यो दिनचर्याहरू चाहिँ अहिले बिताइराख्नु भएको छ, के काम गरेर, कामहरू त के होला?
दिन त म त भर्खर कति 2 हप्ता जस्तो भयो बाहिरबाट आएको, भर्खरै हो नि त म आएको त, 2 हप्ता पनि भएको छैन क्या हो।
ए भर्खरै पो? ए
अनि आएको एकदमै धेरै डिप्रेस थिएँ विदेशमा पनि, अब यहाँ आएर अलिकति रिल्याक्स गरिरहेको छु, म रेस्ट गरिरहेको छु।
के हुँदो रहेछ त जस्तो तपाईँलाई चाहिँ किन यो हुन्छ नि एउटा तपाईँको लाइफमा चाहिँ यता गर्दा पनि सोचेको नहुने, बाहिर जाँदा पनि मुभ अन हुन नसक्ने, आफूले आफूलाई एकदम मनबाट सोच्दाखेरि नि के पाउनुहुन्छ तपाईँले?
जे गर्दा पनि नहुने, कस्तो अनलकी रहेछु भन्ने हुन्थ्यो। प्रेम रिलेसनमा पनि प्रेममा पनि अनलकी, अनि केही कामहरू गर्छु भन्दाखेरि पनि नबन्ने, एकदम आफूले आफूलाई अलिकति अनलकी नै सोध्छु, तर ठिकै छ, म काम गर्दै गर्छु, कर्ममा विश्वास गर्छु, हेरौँ कर्म गर्दै जाउँ के हुन्छ।
ब्लाइन्ड डेटमा यदि हाम्रो गुरुजीहरूसँग सबै कुरा मिलेको भए बिहे भइसक्थ्यो है तपाईँको यतिखेर?
बिहे चाहिँ म गर्दिनँ नि थिएँ होला, रिलेसनमा चाहिँ बस्थेँ, रिलेसनमा चाहिँ हुन्थेँ।
रिलेसनमा चाहिँ हुन्थ्यो अहिलेसम्म? अनि के हो खास यो ब्लाइन्ड डेटमा देखिन्छ एउटा भसी हुँदैन, बाहिर निस्केपछि बिहे नै हुँदैन।
अब त्यहाँभित्र हुन्जेलसम्म एकअर्कालाई देखिन्छ, एकअर्कालाई बुझ्न मन लाग्छ। अब बाहिर निस्केपछि अब कतिको त बाहिरै भइराखेको हुन्छ, अब भरै हुन्न क्या। यति साँच्ची नै रिलेसन हो भने चाहिँ फेरि बाहिर आएकोले पनि बिहे गरेको छन्, टिकिराखेको छ सम्बन्ध।
ए
सिरियस नहुनेहरूको चाहिँ अब
त्यो एउटा प्लेटफर्म सोचेर मात्रै जाने हो क्या त्यहाँ खासमा जोडी खोज्नुभन्दा पनि?
प्लेटफर्म चाहिँ भन्दा पनि म चाहिँ अब प्लेटफर्म सोचेर गइनँ, म चाहिँ यस
रियल जोडी खोज्नै जानुभयो हो त?
मुभ अन पनि हुन्छु, राम्रो मान्छे पाएँ भने म्यारी पनि गर्छु भनेर चाहिँ गएको म।
तपाईँले को राम्रो त्यहाँ लाग्यो त्यति मध्येमा?
राम्रो त त्यस्तै त्यस्तै हो, तर
अन्त डक्टर साहब ठिक थियो कि गुरु ठिक थियो?
डक्टर साहब अलिकति स्मार्ट टाइपको थियो, धेरै नबोल्ने त्यस्तो हुने थियो, तर मलाई चाहिँ फेरि एकदम बोल्ने चकचकै मनपर्ने कि।
दिक्क लाउनुहुन्थ्यो त अनि होइन? ए
अब फेरि म त अनि त्यहाँनिर गइसकेपछि चाहिँ थाहा पाएको क्या, म यस्तो पनि रहेछु भन्ने भएको क्या। अब यतातिर घरमा हुँदाखेरि खालि समस्या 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 समस्याले आफू के हो भन्ने कुरै थाहा पाइएन। तर हुन चाहिँ बच्चैदेखि अलिकति चकचकै चकचकै नै थिएँ म। त्यहाँ गएर पनि म चाहिँ यो रहेछु है भन्ने भयो, मेरो क्यारेक्टर चाहिँ यो रहेछ है भन्ने भयो आफूले आफूलाई।
छुट्नु अनि ब्लाइन्ड त सिजन त नसको जस्तो पनि भइरहेको थियो होला नि कतिपय त होइन, अन्तिम अन्तिममा पुग्दै गएपछि कस्तो हुँदो रहेछ
होइन, जब जब उसको फ्यामिलीबाट कास्ट मागियो त्यसपछि चाहिँ ब्लाइन्डर सक्यो पनि हुन्थ्यो जस्तो भइरहेको थियो, कतिखेर सकेला जस्तो हुन्थ्यो।
है? अनि उसको फ्यामिलीसँग तपाईँलाई भनेपछि कहिले कुरै गराएन सुरुमा मतलब हुन्छ नि मेरो यस्तो फ्यामिलीबाट अलिक न्यारो सोच छ है भन्ने केही नभनिकन प्रपोजै गर्यो गुरुले तपाईँलाई?
कुरा गराएको प्रपोज नै गरे हो, सिनमै गरे त प्रपोज गरेको छ। अनि मैले फेरि उसलाई एक्सेप्ट चाहिँ गरिहालेको थिइनँ, एक्सेप्ट गरेको हामी त्यस्तो रिलेसनमै थिएनौँ कि, एज अ फ्रेन्डसिप थियौँ, फ्रेन्ड थियौँ। अनि त्यस्तो चाहिँ फ्रेन्डमा चाहिँ के भयो भने चाहिँ मैले चाहिँ डाइरेक्ट के भन्थेँ भने अब फ्लर्ट गरिरहेको छ कि रियल हो भनेर के उसलाई चाहिँ के भनेको थिएँ भने चाहिँ तेरो बाबा मम्मीलाई अहिले नै फोन गर, अनि फोन गरेर भन् यो कास्टको केटी ल्याउँदैछु भनेर भन्, अनि त थाहा हुन्छ तैँले माया गरेको कि के भनेर भने मैले। त्यतिखेरसम्म हामी एकदम राम्रो साथी चाहिँ थियौँ। अनि फेरि उसले मलाई भन्न लाग्यो कि तिमी कामी होइन भन कि तिमी छेत्रीको छोरी हो भन, छेत्रीको हो भनेर भन्यो। नाइ म त झुट बोल्दिनँ, त म जे हो त्यही भन् अनि मात्रै हुन्छ। अनि मैले उताबाट फेरि हामीलाई बाहुन नै चाहियो भन्ने भयो। त्यसपछि होल्ड गऱ्यौँ।
अहिले बाहिर तपाईँहरू बोलचाल भेटघाट छ कि छैन गुरु?
गुरुसँग त छैन मेरो केही कन्ट्याक्टै छैन।
है, कसरी चाहिँ त्यसरी तपाईँको चाहिँ जातलाई ढाँट्नु भन्नु लाउनु है, कत्रो आँट क्या।
अहिले झुट बोलिदिइराख पछि म सबै ह्यान्डल गर्छु भन्नुभयो। म त हुन्न, म झुटबाट यसै त आफ्नो पास्ट झुटैबाट स्टार्ट भएको थियो, यो झुटैमा सकियो। अब फेरि आउने दिन पनि फ्युचर पनि म किन झुटबाट स्टार्ट गरौँ, त्यो भएर चाहिँ मैले नगरेँ। पास्टमा पनि मलाई त उसको रियल नाम पनि थाहा थिएन, केटाको रियल नाम पनि थाहा छैन मलाई त।
केटाको है रियल नाम थाहा नभए त्यति धेरै अन्धभक्त तरिकाले माया गर्नुभयो है।
उसले मलाई एउटा नाम भन्यो तर उसको रियल नाम चाहिँ अर्कै रहेछ कि,
ए
मलाई मात्रै थाहा छ त्यो नाम, अरू कसैलाई पनि थाहा छैन। फेरि त्यस्तो चलाक कि सुरुबाटै ऊ माइन्डसेट गरेर आएको रहेछ कि मलाई पछि अहिले चाहिँ म रियलाइज गर्छु कि
रियल नाम राम्री देख्यो पट्याउँछु टाइम पास गर्छु भन्ने थियो होला सुरु सुरुमा त।
राम्ररी त खोइ अब त्यस्तो बच्चा धसिङ्गारे उमेरमा भेटेको म त। ऊ चाहिँ फेरि एजेड हो है, ऊ चाहिँ एकदम म्याच्योर मान्छे हो, म चाहिँ लास्टै बच्चा बच्चै बेलामा भेटेको।
हलिनजीको आज कस्तो सिरियस फेस देखिरहेको छु म
सिरियस कुरा गर्दाखेरि यस्तै हुँदो रहेछ कि।
है, एकछिनमा नि हाँसु हो। कस्तो माया लाग्यो क्या अब कुराहरू हुन्छ नि त्यो। अब अन्तिममा जो हुन्छ नि एउटा जातले नै किन तपाईँलाई यति साह्रो गरेर अब के भन्नुहुन्छ समाजलाई, अब हुन्छ नि त्यो जातको कुराहरूबाट मुक्त गर्नलाई
हाँसिराख्ने मान्छेको अब हामीले भनेर के नै गर्न सक्छौँ र, मैले भन्दैमा के नै होला र होइन, यत्रो नेपाल सरकार।
होइन? तपाईँ एउटा उदाहरणीय, जब तपाईँ एउटा उदाहरण एउटा भिक्टिम पनि हो कुनै होइन, तपाईँको आफ्नो पर्सनल लाइफमा पनि हरेक कुराहरूमा बाधा पुऱ्याएको छ नि त कास्टले। तपाईँ आफै सक्षम हुनुहुन्छ, तपाईँहरू जतिको मान्छेलाई त विभेद गर्छ भने हाम्रो गाउँमा सोचौँ त समाज
हजुर। देखि पनि राखेको हुन्छ, कति देखिराखेको हुन्छ त, भित्र छिर्न नदिने, बिहे कार्यक्रम कार्य के भन्छ त्यसलाई, कार्यक्रमहरूमा चाहिँ बाहिर बसाएर खाने खुवाउने, इभन उसको लागि भान्से छुट्टै गरिदिने, त्यस्तोतिर देखिरहेको हुन्छ भिडियोतिर पनि।
बेकार्यहरूमा
कस्तो मन दुख्छ नि त्यस्तो देख्दाखेरि त।
है। अब अहिले यत्रो सरकारमा धेरै तपाईँहरूको समूहबाट पनि पुगिराख्नु भएको छ राज्य सत्तामा, के लाग्छ सपोर्ट गरेर हुन्छ नि एउटा नेपालमा अहिले त हुन त संविधानले पनि जातीय विभेद अन्त्य भयो भनेर भन्छ होइन?
भने कहाँ त्यो त भनाइ मात्रै हो, रियल भोगाइ त्यो देख्न मन छ भने त गाउँतिर जानुपर्छ। इभन काठमाडौँमै पनि देखिन्छ, कोठै दिँदैन, रुमै पाइँदैन। तर यस्तो नेवारी बस्तीमा चाहिँ पाइन्छ है, तर यस्तो छेत्री बाहुनहरूको घर भयो त्यस्तोतिर चाहिँ पाइँदैन।
हो र नेवारी झन् कडा हुन्छ नि, नेवारले चाहिँ झन् दिँदैन भन्छ त
नेवारी हो र, मैले त नेवारकोमा त कस्तो मजाले पाएको छु।
है।
अँ
खासमा नेवारले चाहिँ त्यहाँनिर छिर्न नदिने भन्ने कुरा रहेछ नि त।
हो र,
एकचोटि काण्डै मटाएको होइन रूपा सुनारको कुरामा एकचोटि।
हो र, मलाई त त्यो त थाहा पनि छैन। तर मेरो केसमा चाहिँ फेरि नेवारहरू एकदम फ्रेन्डली क्या मेरोमा चाहिँ।
ए है
नेवारहरू पनि साथी हुनुहुन्छ है, मलाई एकदम मनपर्छ। त्यस्तो भएन नेवारी समुदायमा मलाई चाहिँ।
ए
ए किर्तिपुरमा त सबै नेवारी मात्रै हुन्छ नि त, रुम पाउन चाहिँ त्यस्तो कास्टको कारणले चाहिँ गाह्रो भएन मलाई। तर साथीहरूको चाहिँ सुनियो।
अब तपाईँलाई छेत्रिनी भनेर बा पराइबाट छेत्रिनी जस्तो लाग्छ कि सोध्दैन कि?
त्यो चाहिँ थाहा भएन, तर त्यस्तो गाह्रो चाहिँ भएन। यहाँ चाहिँ गाह्रो भएन, गाउँमा चाहिँ भयो, रिलेसनमा भयो, त्यति नै हो। आफू बसेको ठाउँमा चाहिँ भएन।
गाउँमा के भएको थियो त्यस्तो?
गाउँमा त अब अघि नै भने मैले, बाहिर बसाउने, बाहिरै कार्यक्रम केही भयो भने बाहिरै खाना दिने, भित्र किचन र पूजाको ठाउँमा नजाने, त्यस्तै।
तपाईँहरूको गाउँमा चाहिँ कस्तो कुन समुदायहरू कुन जातिहरू अलिक बढी बहुलता थियो?
सब उस्तै हुनुहुन्थ्यो, तामाङ पनि हुनुहुन्थ्यो, मगर पनि हुनुहुन्थ्यो, राई पनि हुनुहुन्थ्यो।
राईहरू पनि होला है?
हजुर, राई त त्यस्तो 4-5 घर थियो होला, तर राईमा चाहिँ त्यस्तो भएन। हामी त किचनमै पनि बोलाउनुहुन्थ्यो, त्यो चाहिँ भएन साँच्ची।
होइन राईमा अलिक कमै छ
भएन भएन, राईमा चाहिँ भएन है। किनभने त्यो भित्र मलाई अहिले याद आयो कि सानो बेलाको त चटपटे बनाउनु हुन्थ्यो, चटपटे भित्रै बोलाउनु हुन्थ्यो कि यहीँ भित्रै बसेर खाऊ भनेर व्यापार थियो। अनि किचन र पसल चाहिँ नजिक नजिक थियो क्या, यतै आएर बस न, किन बाहिर बस्छ, त्यो चाहिँ थिएन त्यो चाहिँ।
अब के लाग्छ अब यसरी नै समाजलाई यही तपाईँहरू जतिको एउटा एडभान्स लेभलको अहिले बुझेको व्यक्तिहरूले नै यस्तो कुराहरू, विभेदको कुराहरू होइन, यो रेसिजमको कुराहरूमा आवाज उठाउने, बोल्ने एउटा समय हो नि त। तपाईँहरूले नै चुप लागेर बस्नुभन्दा फेरि झन् गाउँ समाज अघि आफै पनि भन्नु भइरहेछ।
समय त हो होइन, अब बोल्न मौका पायो भने अब आफूले कति ठाउँ बोलेको पनि छ होइन। अनि अब कति धेरै सेलिब्रेटीहरूले पनि त बोलिराख्नु भएको छ नि होइन, देखिन्छ नि त। अनि अब जति बोले पनि जे गरे पनि अब कतिपय ठाउँमा चाहिँ इम्प्रुभ आइ नै सकेको छ होइन। अब पुरानो अलिकति ओल्ड जेनेरेसनको मान्छेहरूले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
पुरानोले फेरि उनीहरूको त परिवारमा लिगेसी त्यही हुन्छ, छोराछोरीलाई त्यही सिकाएको हुन्छ।
छोराछोरी खोइ अब बुझ्नेले त बुझिराख्नु भएको छ जस्तो लाग्छ मलाई। रिलेसनमा बस्नलाई चाहिँ फेरि उनीहरूलाई कास्टको चाहिँदैन कि, बिहे गर्नको लागि मात्रै कास्टको चाहिने हो।
किन होला त्यस्तो?
खै किन किन किनकि उनीहरूले आफ्नो लागि बिहे गर्दैन जस्तो लाग्छ कि परिवारको लागि बिहे गर्ने जस्तो लाग्छ मलाई।
खासमा बिहे चाहिँ कसको लागि गर्ने त
बिहे त आफ्नो लागि गर्ने हो नि, अनि आफ्नो लागि बस्ने हो।
है? लभ रिलेसन आफ्नो लागि।
तर यस्तो हो, अब आफ्नो लागि मात्रै पनि अब फ्यामिलीलाई रेस्पेक्ट होस् होइन, अन्डरस्ट्यान्डिङ होस्। मेन भनेको त आफ्नै लागि हो बिहे गर्ने भनेको त, होइन र? तर कतिपय चाहिँ बिहे गर्ने, घरमा लग्ने, छोडिदिने, बाहिर जाने, जेसुकै गरोस्, परिवारलाई एउटा घरमा नोकर लगेर राखिदिए जस्तो
अनि घरमा त विभेद गरिरहन्छ होइन?
गइरहेको। उसलाई के थाहा घरमा के भइरहेछ भनेको। बिचरा एउटा त्यो बुहारीले त यता पनि मिलाउनु खोज्छ, उता पनि मिलाउनु खोज्छ, तर उसले कति प्रेसर पाइरहेछ भन्ने कुरा त कोही सुनाउनु सक्दैन नि त। त्यही हो।
अरू सुनाउनु न, अझै अझै कति पीडाहरू छ, आज म तपाईँको मजाले सुन्न म चाहिरहेको छु क्या। न यो
सुनाउन सुनाइरहेको छु, आफूले भोगेको कुराहरू त भनिरहेको छु।
त्यही त, तपाईँले भोगिँदै गर्दाखेरि अझै पनि तपाईँको धेरै कुरा लुकेको छ जस्तो लाग्छ क्या। आज दिल खोलेर सुनाउनु न। काठमाडौँमै पनि त्यस्तो भयो त विभेद कुराहरू?
काठमाडौँमा चाहिँ भएन, भएन, काठमाडौँमा चाहिँ भएन, कहिले कास्टै कुरै भएन।
कहिले भएन काठमाडौँमा चाहिँ?
म बसेको ठाउँमा चाहिँ, म बसेको एरियामा चाहिँ कास्टको कुरै भएन। मैले त्यो एक्सपिरियन्स गर्न पाइनँ यहाँ चाहिँ।
हर्लिन नाम पनि दामी छ हौ, कसले राखिदिएको यो खास नाम हर्लिन चाहिँ?
यो त मैले आफै राखेको हो,
ए त्यसको केही मिनिङ छ
केही छैन, सुन्दाखेरि राम्रो लाग्यो त्यही भएर राखेको।
है?
यसको मतलब थाहा छैन मलाई त। हो हो, नै नै नै,
ए होइन होला भए तपाईँको पुरानो बोयफ्रेन्डले राखिदिनु भएको नि। तिमी त हर्लिन जस्तो छौ, हर्लिनलाई तिम्रो नाम भनिदियो कि भए?
होइन होइन, उसले बोलाउने त रियल नामबाट त बोलाउँदैन थियो, अर्को उसको बोलाउने तरिका नानी सानी त होइन,
नानी भन्थ्यो होला नि। नानी बाबु।
फुच्चु भन्थ्यो, फुच्चु र काली भन्थ्यो, त्यही हो।
ए मायाको नाम हो त्यो, पुरै प्रिय नाम हो माया, के अरे फुच्चु कालु भन्दै धोका दियो है।
खै होला अब भयो।
अनि हुन्छ नि अब अहिले बाहिर हुनुहुन्छ होइन, अब मानौँ लङ डिस्टेन्स रिलेसनसिपहरू अझै पनि कतिपय मान्छेहरूको चाहिँ एउटा कारण हुन्छ छुट्नु। तपाईँ त्यतिखेर बाहिर हुँदा छुटेको कि अब यहीँ हुँदा छुटेको त?
बाहिर गइसकेपछि, बाहिर गएको पनि 3 वर्ष भइसक्यो, 3 वर्ष भइसकेपछि छुटेको बाहिर गएको।
कसरी थाहा पाउनुभयो तपाईँले अनि?
उसको डाइरेक्ट बुढीले फोन गरेको नि,
ओ
फोन गरेर तिमी को हो उसको अरे। अनि कस्तो डर लाग्यो कि, कस्तो कस्तो ठुलो स्वरले धम्काएर भने जस्तो बोल्नुभयो कि उताबाट पनि, तिमी यो मान्छेको को हो भन्ने टाइपको कुरा गर्नुभयो। अनि किन र के भयो भनेर मैले, अनि रिलेसनमा छौ हो यस्तो अलिकति झर्केर हुन्छ नि मलाई, फेरि कस्तो बच्चैदेखि यस्तो ठुलो स्वर चाहिँ सहनै नसक्ने क्या, म रुइदिइहाल्ने कि नत्र झगडा गरिहाल्ने त्यस्तो खालको छु क्या। मलाई चाहिँ एकदम नरम भएर पोलाइट भएर बोलेको मनपर्छ क्या। अनि उताबाट चाहिँ एकदम ठुलो ठुलो स्वरले अँ म रिलेसनमा छु भनिदिएँ, अँ यो मेरो मान्छे हो, म रिलेसनमा छु भनिदिएँ। किनभने बोल्ने तरिका पनि थिएन क्या, रिस उठ्यो नि त। अनि अँ हो हामी रिलेसनमा छौँ भनिदिएँ मैले। अनि हो उहाँ अब वाइफ हो त के भन्नु पऱ्यो नि त होइन, कस्तो धम्काए जस्तो गरेर भनिदिनु भयो। अनि मैले सबै कुरा भनिदिएँ। अनि यो म्यारिड हो, म यसको वाइफ हो, बेबी पनि छ भन्नुभयो।
अब मलाई त थाहा छैन। अब म त त्यतिखेर त सक्ड, म छायाबाट खसे जस्तो भएको त्यतिखेर त, बच्चाको बाबु भनेर थाहा पाउँदा त।
अनि त्यहाँबाट के गर्नुभयो? उहाँसँग कन्ट्याक्ट गर्नुभयो? तपाईँको मान्छेसँग कन्ट्याक्ट गर्नुभयो त्यस पछाडि के?
कन्ट्याक्ट नै भयो, कन्ट्याक्ट फेरि बिचमा चाहिँ मैले ग्याप गरिदिएँ। अब कन्ट्याक्टमा अब नआएछ, मैले त पहिलादेखि धेरै नै दुःख दिइस्, आउने दिनहरूमा दुःख सुख दिन्छस् भन्ने पनि छैन। एकहोरो भयो रिलेसन, मैले मात्रै सम्हाल्न खोजेँ, मैले मात्रै तँलाई हरेक कुरामा साथ दिन दिएँ, तर तेरो साथ चाहिएको बेला चाहिँ मलाई भएन। अब भयो पुग्यो, मलाई रिलेसनले खुसीभन्दा पनि धेरै दुःख मिल्यो, चाहिँदैन मलाई, खुसी हो तेरो वाइफ सम्हाल, परिवार सम्हाल भनेर भने। मेरो डिभोर्स प्रोसेस छ, म बस्न सक्दिनँ योसँग, मेरो फ्यामिली सबै कुरा भइसकेको छ, अनि मलाई साथ दे, यदि तँ भएनस् भने म यहीँनिर अब बाहिर हुनुहुन्छ नि त उहाँ त, ड्रिङ्क गरेर ड्राइभिङ गरिदिन्छु, मरिदिन्छु, त्यस्तो टाइपको कुरा गर्नुभयो। अनि फेरि पछि अलिकति ग्याप लियौँ, त्यस्तै 1-1.5 महिना ग्याप लियौँ, अनि फेरि कुरा उहाँ आफै धेरै कन्ट्याक्टमा आउने कि उसको भाइहरू नै मेरो घरमै पठाइदिने, त्यस्तो गरिदिने कि फोन ट्र्याकिङमा हालिदिने, मेरो फोन लगेर ट्र्याक गरेर म कहाँ जान्छु के के गर्छु सबै कुरा उहाँको हातमा हुन्थ्यो। तर मलाई त्यतिखेर कस्तो खुसी लाग्थ्यो, मलाई त उसले टाढैबाट पनि मलाई कसैले मेरो सेक्युरिटीको लागि राखिदिएको जस्तो लाग्ने कि, कस्तो खुसी लाग्ने कि त्यतिखेर पनि। ट्र्याकिङै हालिदियो भने हुन त मान्छेलाई कति अब फ्रिडम चाहिएको हुन्छ नि त होइन, तर मलाई चाहिँ एकदम खुसी लाग्थ्यो कि वा स्टिल मलाई केयर गर्दो रहेछ भन्ने लाग्थ्यो मलाई त।
है।
पछिबाट चाहिँ हुन थाल्यो यो टक्सिक भन्ने थाल्यो, पछिबाट चाहिँ मैले रियलाइज गरेँ ऊ अरू कसैसँग मस्त गरिरहेको छ, इन्जोय गरिरहेको छ, अनि मलाई चाहिँ यतातिर ट्र्याकिङ हालेर मजाको एक पाइला सरे पनि उसले थाहा पाउने। अनि ए होइन यो लभ होइन भन्ने भयो। पछि चाहिँ साह्रै रिस उठ्यो कि, कस्तो चित्त दुख्यो कि। पछि अब उसको वाइफ पनि छ, गर्लफ्रेन्ड पनि छ, एउटै ठाउँमा वाइफसँग पनि प्ले गरिरहेको छ, वाइफलाई त पुरै थाहा दिएको छ ऊ म तसँग बस्न सक्दिनँ, रिलेसन सकिएकै छ होइन। मसँग रिलेसनमा हुँदा हुँदै फेरि अर्को पनि गर्लफ्रेन्ड बनाइदिने, वहीँनिर नै बाहिरै बनाइदिने, फेरि वाइफ पनि सिङ्गल मम हुनुहुँदो रहेछ।
बाहिरै।
यति छुच्ची कि कसरी बस्छ होला, म त लास्टै छुच्ची पनि के, बोल्नेको तरिकै छैन उसको पनि। ऊ पनि फेरि उसले पनि कास्टै छुट्याउँदो रहेछ।
है।
अझ मैले त उसले सिकाएकै सुनेको छु कि, जो मेरो रिलेसनमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो यस्तो यस्तो भन् भनेर सिकाएकै सुनेको छु कि, लास्टै छुच्ची के, कसरी बसेको होला जस्तो लाग्छ मलाई। हुन त अब कति रिलेसनमा ब्याक हुन खोज्छ अहिले पनि, उता रिलेसनमा भए पनि होइन, यो त्यो। अनि अब मैले त जस्तो मान्छे पाउँदिनँ होला, मैले उसले उसँग अहिले हामी कुरा भयो भने चाहिँ उसले कस्तो टाइपको कुरा गर्छ भने, मैले एउटा सिल्भरको लागि चाहिँ डायमन्ड घुमाएँ जस्तो कुरा गर्छ क्या। अनि मलाई आफूले आफूलाई प्राउड फिल हुन्छ, इमान्दारी भनेको इमान्दारी हो, इमान्दारीलाई खरिद्न सक्दैन रहेछ भन्ने भयो, प्राउड लाग्छ मलाई त।
कुनै समय त्यस्तो परिस्थिति आयो भने फेरि जोइन हुने?
जोइन हुने त अब त्यस्तो इजिली त हुँदिनँ है, आफ्नो पनि सेल्फ रेस्पेक्ट हुन्छ, किनभने मैले यस्तो रिलेसन बचाउनलाई मैले यतिसम्म गिरेको छु नि होइन, एक एक मनमा छ क्या, यति इजिली त मैले एक्सेप्ट गर्दिनँ। इजिली भन्दा पनि एक्सेप्ट गर्ने सोचेकै छुइनँ,
कति गिरिएको छु रिलेसन बचाउनलाई भन्दाखेरि के थियो त त्यस्तो गिर्नुपर्ने कुरा?
कुरै छोडिदिने, यतिसम्म गिरेको छु नि म रिलेसन बचाउनको लागि। सायद उनीहरूको फ्यामिलीमा त मेरो भ्यालु केही पनि छैन होला कि त्यो देखेर। वाइफसँग थियो होइन, अब वाइफसँग हुँदा पनि उसले चाहिँ मलाई यस्तो तडपाउने कि, लास्टै तडपाएको कि त्यतिखेर चाहिँ। कस्तो भनेपछि रिलेसन छैन पनि भनिदिने, वाइफसँग मेरो डिभोर्स प्रोसेस छ भन्ने, अब फेरि गायब भइदिने कि, नाइट टाइममा गायब भइदिने। फेरि अरू बेला अब हुन त वाइफसँग यहाँबाट गएको एक वर्षसम्म चाहिँ बस्नै पर्ने त्यस्तो टाइपको रहेछ। अब डिभोर्सको त्यो फिनिस नहुन्जेलसम्म चाहिँ अब त्यहाँ देखिनुपर्छ भन्ने टाइपको कुरा गर्ने, देखिँदाखेरि पनि मलाई लास्टै हर्ट हुने कि, अब यता के भनेर गएको उतातिर अर्कै के हुने भइदिने, उसको वाइफले कुरा अर्कै गरिदिने, त्यस्तो गरिदिने। अनि फेरि यताबाट फ्यामिली रेकर्ड पठाउँछ फेरि, अब डिभोर्सको यतिसम्म आइसक्यो, अब फ्युचरको कुरा गरिदिने उसको फ्यामिलीहरूले रेकर्डमा है। फेरि फ्यामिलीसँग त मलाई बोलाएको छैन, फ्यामिलीसँग त मलाई भेटाएकै छैन, चिनाएकै छैन। उसले त्यस्तो त्यस्तो रेकर्डहरू बनाएर पठाएर चाहिँ मलाई यस्तो के के गर्ने के नगर्ने के नगर्ने के नगर्ने भयो क्या त्यतिखेर चाहिँ, त्यस्तो टाइममा बनाइदियो कि। अनि म त अहिले सम्झिँदाखेरि पनि यस्तो लाग्छ होइन, कस्तो मनै नभएको मान्छे रहेछ जस्तो लाग्छ क्या, त्यतिसम्म पुगेको थिएँ भनौँ।
उहाँ उतापट्टिको फ्यामिलीले पछि थाहा पाउनुभयो तपाईँसँग रिलेसन भएको?
पछि ऊ जब उसको वाइफले मलाई थाहा पाउनु भयो रिलेसनमा छु भनेर, त्यतिखेर चाहिँ उसले उसको वाइफले गाउँ सबै पुग्नु भएछ, त्यतिखेर चाहिँ थाहा भयो।
के भन्नुभयो उहाँ परिवारबाट चाहिँ तपाईँलाई केही भनेन?
परिवारबाट त केही भन्नु भएन, कल पनि आएन, केही पनि भने भन्नु।
ए
तर उसले जे बोल्यो परिवारमा त्यही हुने, उसले सुन्ने भनेको एउटा उसको दाईको मात्रै हो। म त परिवार देखेर पनि अचम्म लाग्छ उनीहरूको।
है।
परिवार त जनावर जस्तो लाग्छ मलाई त, दिमागै नभएको टाइपको क्या। उसको दाईको चाहिँ फेरि मम्मी बाबालाई भन्दिनँ, उसको बहिनीहरूलाई केही भन्दिनँ, एकदम राम्रो लाग्छ। तर जुन एजुकेटेड जो अब ठाउँमै हुनुहुन्छ दाई पनि, उहाँ चाहिँ एकदम गोरु टाइपको क्या, गवार, दिमागै नभएको टाइपको लाग्छ मलाई त अनेस्टली। किनकि यस्तो नराम्रो शब्द बोल्नु भएको छ कि होइन, त्यो शब्दले मेरो मन यस्तो हानेको छ।
के शब्द थियो हो त्यस्तो, सुनाउनु न।
यस्तो क्या अब उनीहरू चाहिँ मलाई कस्तो लाग्छ अब भन्दाखेरि उनीहरूलाई नराम्रो लाग्छ होला, म त लास्टै चिप लाग्छ, सोच पनि चिप अनि हरकत पनि कस्तो चिप क्या। अब जस्तै उनीहरू चाहिँ एउटा रिलेसन कोहीसँग रिलेसनमा राखिरहेको छ भने चाहिँ मतलबको लागि रिलेसन राख्ने कि, केही न केही मकसद राख्ने कि रिलेसन बनाउने।
ए
उसको दाइ पनि त्यस्तै, वाइफ हुँदा हुँदै गर्लफ्रेन्ड बनाउने, घुमाउने। अनि त्यस्तो मान्छेले चाहिँ मलाई यस्तो नराम्रो शब्द बोलेको हामीलाई छुट्याउनको लागि होइन, हामी दुईजनाको रिलेसन छुट्याउनको लागि चाहिँ उसले त्यो शब्द बोले क्या। अब के भन्नु भन्ने लायकै छैन त्यो शब्द, त्यस्तो शब्द।
होइन, सुनाउनु न, त्यस्तो के थियो?
अब उनीहरू त्यस्तो रिच पनि होइन होइन, ठाउँमा पुगेको छ अर्को एउटा केटीको कारणले पुगेको छ। अनि मलाई फेरि थाहा पनि छैन त्यो मान्छे त्यो ठाउँमा छ भन्ने कुरा। मलाई त यतातिर सानोतिनो कन्ट्रीमा जाँदैछु भनेर गएको मान्छे, तर उहाँ त अर्कै कन्ट्रीमा हुनुहुँदो रहेछ। भनौँ रिलेसनै मेरो झुटबाट स्टार्ट भएको थियो कि, केही पनि साँचो कुरा केही थिएन, छँदै थिएन कि। म फेरि त्यही झुटलाई एक्सेप्ट गरिरहेको थिएँ कि, मतलब एक्सेप्ट भन्दा पनि अँ हो र भन्ने टाइपको विश्वास गरिरहेको थिएँ कि। अनि त्यस्तो भयो। अनि उहाँ गइसकेपछि दाइले यस्तो न धेरै वर्षपछि के थाहा भएको, धेरै वर्षपछि चाहिँ दाइले खोजिदिनु भएको छ एउटा केटी, त्यही सिङ्गल मम भने नि मैले, भाइको लागि तयार उता डिभोर्स गर भनेर यता प्रोसेस गराइदिएर भाइको लागि एउटा सिङ्गल मम राखिदिइराख्नु भएको रहेछ।
भाइको लागि।
अनि दुईजना रिलेसनमा बसोस् भनेर चाहिँ मलाई साइड लाउनको लागि चाहिँ दाइले यस्तो नराम्रो शब्द बोले, अब घरमै आएर मारिदिन्छु धम्की दिने।
है।
म कन्ट्याक्टमै छुइनँ, मतलब अब होइन, अब जे भयो भयो। म चाहिँ फेरि यस्तो क्या, मसँग कोही मान्छे खुसी छैन अथवा चाहिँ म कसैको लाइफमा इम्पोर्टेन्ट छुइनँ भने म निक्लिहाल्छु क्या, मलाई त्यहाँ बस्नै छैन। तर मैले त्यो चाहिँ रिलेसनमा छुटेको त्यही 6-7 महिनापछि बुद्धि आएको यो चाहिँ फेरि मलाई, नत्र रिलेसनमा त्यो मान्छेसँग त्यही मान्छे चाहियो मलाई चाहिँ, त्यस्तो भएको थियो केही समय चाहिँ। अनि पछि चाहिँ मलाई होइन अब it's enough, नभए पनि ठिक छ भन्ने भयो। अनि एकदम नराम्रो प्याच्चै बोल्नु भएको थियो, कहाँ त कामीको छोरी तेरो औकात छ, हाम्रो घरको बुहारी बन्ने, तँ लायकको छैनस्, अनि तँ पैसाको लागि पर्या होलास् भन्ने। तर म यस्तो चित्त दुख्थ्यो होइन, पैसा म आफैले कमाउने, बरु उसको फ्यामिलीलाई, उसको फ्यामिली बरु उसको दिदी बहिनीको कसको अकाउन्ट पठाइदियो मलाई, बरु मैले हालिदिएको छु पैसा, त्यस्तो गरेको।
है।
अनि उसले चाहिँ त्यो उसको दाइले चाहिँ त पैसा बिकेको आइमै, अहिले याद आउँदैछ, त पैसा बिकेको आइमै तँलाई पैसा चाहिएको, कति चाहियो तँलाई पैसा, मेरो रिलेसनबाट निस्किए, मेरो भाइलाई छोडिदे, अनि तँलाई त्यस्तो पैसै चाहिएको छ भने तेरो बाउसँग गएर सोध अरे।
आमामा।
यस्तो शब्द बोलेको, यस्तै यस्तै कुराहरूले म डिप्रेस भएको क्या, पुरै डिप्रेसन एन्जाइटीमै गएको यही कुराहरूले।
अनि किन तपाईँलाई यस्तो पीडा हुँदा नि कसरी कन्ट्रोल गर्न सक्नुभयो क्या? कसैलाई किन सेयर नगर्न सकेको?
कन्ट्रोल गरिनँ र त अनि संसारै छोड्ने निर्णय लिएँ त त्यो टाइममा।
त्यस्तो नराम्रो केही हरकत पनि गर्नुभयो क्या कोसिस?
धेरै
तपाईँ होइन, तपाईँले नभने पनि तपाईँको त्यो उसले म बुझिरहेको छु क्या, अलिकति साइकोलोजी बुझिरहेको छु। त्यो एटेन्ड गर्नुभयो क्या सुसाइड, के भन्छ, आत्महत्या गर्ने प्रयास गर्नुभयो क्या?
धेरै सोच गरेँ, पुरै परिवारलाई यस्तो टेन्सनमा बनाइदिएँ। म त जिन्दगीमा कहिले गर्दिनँ होला। र आउने दिनहरूमा कोही डिप्रेस हुनुहुन्छ रिलेसनको कारणले भने चाहिँ कोही पनि सुसाइड गर्ने डिसिजन नलिनु होला, म त यही भन्न चाहन्छु।
कस्तो हुँदो रहेछ त्यो टाइममा चाहिँ, त्यो जुन चाहिँ एन्जाइटी डिप्रेसनले छुँदाखेरि?
ए म त सुन्दाखेरि पनि त्यो सुसाइडको मोमेन्ट याद आयो मलाई। मेरो मम्मी, मेरो साथीले सुनायो, मलाई त केही थाहा छैन, परिवारको केही हालत थियो। मेरो साथी श्रुति थियो कि मैले सुसाइड गरेको बेला, त्यति बेला चाहिँ मेरो मामु रुएरै मम्मीलाई नै हस्पिटलाइज गर्नु परेको थियो कि बिहोस भएर। त्यो सुनेँ मैले होइन। अनि तर त्यतिखेर पनि ए मलाई चाहिएन, मलाई मैले खोजेको मान्छे चाहियो भन्ने भएको, परिवार पनि मतलबै थिएन कि।
है, त्यही भएर माया अन्धो हुन्छ नि, यही हो, लभ is ब्लाइन्ड भन्छ नि
खै यही त होला नि, छ्या। तर रियालिटी उज्यालोमा निक्लिसकेपछि त्यो अँध्यारो हेर्नै मन लाग्दैन।
है। अहिले चाहिँ उज्यालोमा निस्किसक्नुभयो।
निस्किसक्यो होला जस्तो लाग्छ। तर फेरि कहिलेकाहीँ त्यही अन्ध्यारैमा जान मन लाग्छ कि कहिलेकाहीँ चाहिँ।
के कस्तो सिम्टम हुँदो रहेछ त्यो हुन्छ नि त्यो एन्जाइटी अथवा डिप्रेसको शिकार हुँदै गर्दाखेरिको पलहरू सेयर गर्नु न।
ए यस्तो हुन्थ्यो होइन, कोही मेरो रुममा त कोही छिरेकै मन पर्दैन थियो, मेरो ढोकामा यस्तो ढकढक गरेको पनि मन पर्दैन थियो, फ्यामिली पनि के कोही घरभित्र छिरेकै मन पर्दैन थियो। अनि कोही आएर मलाई सम्झाएको बोलेको होइन, मेरो यस्तो उताबाट बोलिरहेको छ एउटा कुराले मेरो दिमाग मन दुख्यो भने यस्तो यस्तो टिपेर हानिदिउँ कि जस्तो लाग्ने, त्यस्तोसम्म पुगेको थियो कि म त। सम्झाएकै मन पर्दैन थियो, कसैले बोलेकै मन पर्दैन थियो मलाई।
कसरी मुक्त हुनुभयो तपाईँ? सबै औषधि केही गर्नुभयो?
अब त्यो सुसाइड गरेको टाइममा अब हस्पिटलबाट के के दिनुभयो औषधिहरू मैले लिन चाहिँ लिएँ, अनि मेडिसिनहरू त लिएँ मैले। पछि फेरि मैले अब कति अब मम्मी पनि लास्टै डराउने कि अब यस्तो औषधिले काम औषधिकै पछि लत लाग्ला भन्ने मम्मी भन्ने। अनि मैले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न थालेँ कि आफूले आफूलाई अब चाहिँ हुँदैन, अब चाहिँ अगाडि बढ्नै पर्छ, यो कुराहरू छोड्नै पर्छ। जब मनमा सोचेर हिम्मत राखेँ त्यसपछि चाहिँ मैले जिम जोइन गरेँ। फेरि योगा सोगा केही पनि गर्न मैले हुन्छ नि, मान्छेहरू के के गर्छन् नि धर्मको उता के के उयो के भन्छ अहिले त भाइरल भएको छ नि,
तपोवन यता के वन आश्रम के भन्छ?
थाहा बिर्सेँ मैले, तर त्यहाँनिर मान्छे जान्छ नि रुन्छन् कराउँछन् नि, त्यस्तो चाहिँ गरिनँ मैले।
जे भने पनि छ।
म आफूले आफूलाई टाइम म्यानेज गरेँ, आफ्नो सेड्युल बनाएँ क्या, मर्निङमा यो गर्छु, दिनभरि यो गर्छु, यसमा बिजी हुन्छु, बेलुका यो गर्छु, अनि यो टाइममा चाहिँ म साथीहरूसँग बस्छु, एउटा सेड्युल बनाएँ अनि त्यो गरेँ। गर्नै नसक्ने कि काम, जब म कामको कुरामा आउँछु नि गर्नै नसक्ने कि याद आउने कि त्यो काममा पनि कति कुरा मैले साथ दिएको छ नि त, अनि यो मान्छे भइदिएको भए भन्ने हुने कि जतिखेर याद मात्रै आउने कि कामै गर्नु मन नलाग्ने। अनि त्यसपछि मैले डिसिजन लिएको म बाहिर जान्छु भनेर।
एक प्रकारले मोहनी नै लागेको थियो क्या तपाईँलाई? मोहनी जादुमै पर्नु भएको थियो क्या?
मलाई त त्यस्तै लाग्छ, उसले मलाई मोहन नै लाग्थ्यो कि जस्तो लाग्छ मलाई त।
तन्त्र मन्त्रको नि अहिले त पुरा चर्चा छ, तन्त्र मन्त्र पनि गर्छ अरे त होइन?
खोइ त्यस्तोमा त परिएन पनि, अब खोइ गरेको होला कि।
अनि मोहनी लाउने भन्दा टिकटकतिर आइरहेको हुन्छ त झाँक्रीहरूको नि
झाँक्री साक्रीमा खासै विश्वास त गर्दिनँ म, त्यही पनि मलाई कहिलेकाहीँ चाहिँ हो कि जस्तो लाग्ने कि।
मोहिनी।
ऊ चाहिँ फेरि त्यस्तोमा विश्वास गर्थ्यो है, मन्त्र कता मातालाई भेट्न जान्छु भन्ने, कहिले के भन्ने, उसले चाहिँ विश्वास गर्थ्यो।
आमामामा। ए त्यही भएर तन्त्र मन्त्र फुकिदिन्थ्यो कि।
तर फेरि यस्तो थियो कि त्यो मान्छे कस्तो थियो भने यस्तो मन्दिरहरू जान एकदम मन लाग्ने, तर मनभित्र चाहिँ एकदम पापी के, अब मनमा यत्रो पापै पाप बोकेर चाहिँ भगवान्लाई सरी भन्न जाने, मतलब राम्रो होस् प्रगति होस् मेरो भन्न जाने। अब पापै पाप गरेको मान्छे कसरी भगवान्ले हेर्छन् होला जस्तो लाग्छ। यस्ता मान्छेहरू पनि हुन्छन् जस्तो लाग्छ। म त कति भन्थेँ उसलाई, उसकै मुखै अगाडि भन्थेँ म त, ए मन्दिरसँग किन जानु पर्छ, जा राम्रो काम हेल्प गर्न कसैलाई, म त यसरी नै भनिदिन्थेँ उसलाई। मनभरि पापै पाप बोकेर के जान्छस् मन्दिर, जा केही कतैतिर गएर हेल्प गर भनिदिन्थेँ म त, उसलाई नै भनिदिन्थेँ।
है तपाईँ चाहिँ कहिले त्यस्तो उयोमा इन्ट्रेस्ट भएन नि?
केमा मतलब
जुन तपाईँ त्यो बेलामा गाह्रो साह्रो गरेर बोल्न कहिले झाँक्री धामीतिर जानु भएन
म गइनँ, म त धामी झाँक्री चाहिँ कतै गइनँ है म।
है?
खै म त्यति धेरै विश्वास पनि लाग्दैन थियो, गइनँ पनि म। तर मेरो साथीले चाहिँ भन्थ्यो यहाँनिर गयो भने अलिकति ठिक हुन्छ अरे, जान्छस् त भन्नु, भयो प्लिज भन्।
कुन बेलादेखि चाहिँ तपाईँलाई एउटा हुन्छ नि त्यो अन्धकारबाट चट्ट निस्केको एउटा होइन पुरानो हर्लिन स्वच्छ एउटा हुन्छ नि फिल, कुन समयदेखि फिल भयो क्या तपाईँलाई?
एकै दिनले भयो। कहाँ भनेपछि जब उसको फ्यामिलीको कल आयो, फ्यामिलीको अपशब्द बोले, फ्यामिलीले जे जे सिकाएको छ उसले पनि त्यही त्यही बोलिदियो। त्यो दिनदेखि त्यो कुराले चाहिँ मलाई 3-4 दिन धेरै नै डिप्रेस बनायो। तर यस्तो फ्यामिलीसँग म एडजस्ट हुन सक्छु त, म के खोजेर गइरहेको छु, जहाँ मेरो इज्जतै छैन म फेरि किन त्यहीँ गइरहेको छु। आफूले आफूलाई पिट्न थालेँ कि, आफूले आफूलाई हुन्छ नि दुःख दिन थालेँ कि, अनि पछि बुद्धि आयो, आफूले आफूलाई पिटेपछि बुद्धि आयो।
के के गर्नु पिटिए भन्नाले?
ए
अनेक बारमा हात सात ब्लेडले काट्ने काम त गर्नु भएन नि।
हात चाहिँ काट्न, तर आफूले आफूलाई मैले भुताल्थेँ, पिट्थेँ, त्यस्तो चाहिँ गर्थेँ, रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, यस्तो गरेको थियो कि उसले।
रुन्थे कराउँथे।
कस्तो डे बाई डे उसले मलाई मर्नु न बाँच्नु बनाइदियो क्या। अब एक त रिलेसन म्यारिड हो भनेर थाहा भयो, फेरि अर्को यता वाइफको त उसले मलाई जसो जसो विश्वास दिलाइरहेको थियो, डिभोर्सको प्रोसेसमा थियो। अब फेरि अर्को गर्लफ्रेन्ड छ भन्ने कुरा देखाइदियो। अब फेरि त्यो हुँदाहुँदै उसले चाहिँ कस्तो गरिदियो भनेपछि उता दाई परिवारमा बसेर फोन गर्न लागेको रहेछन्। अनि त्यो टाइममा फेरि उसले के गरिदियो भनेपछि मसँग ऊ एक्लै हुँदाखेरि मसँग अर्कै कुरा गरिदिने, फ्यामिलीसँग हुँदाखेरि अर्कै कुरा गरिदिने कि। अनि के भयो भने चाहिँ उसले मलाई फोन गर्यो फ्यामिलीसँग भएको बेला, अनि त्यो केटीलाई पनि कलमा राखिदियो, दुवै तिनैजना बोल्यौँ, तिनैजना जोइन्ट कलमा राखिदियो। अनि कलमा चाहिँ उसले के गर्यो भने चाहिँ म यो केटीसँग बस्छु, म तँसँग बस्न सक्दिनँ भनेर फोन राखिदियो कि।
उसको अगाडि राम्रो हुनु खोज्यो।
मतलब जोइन्ट कलमा छ, म अब तँसँग बोल्न सक्दिनँ, म यो उसँग बस्छु भनेर उसले चाहिँ भनिदियो कि। त्यहाँदेखि चाहिँ झन् धेरै नै भएको कि, स्टार्टिङ चाहिँ त्यहाँबाट भएको। अनि यति तडपाएको छ नि कुरै छोडिदिनु। नेपाल आएको थियो, नेपाल आएपछि उसको जुन अहिले रिलेसनमा छ केटी, सिङ्गल मम भने नि, उसको घर चाहिँ उसको हात माग्न गएको अरे। मतलब त्यो केटीले चाहिँ मलाई फोन गरेर भनेको, यो अब तिम्रो बोयफ्रेन्ड त कस्तो पापी मन भयो कि त्यो केटीको पनि, अलिकति एटलिस्ट राम्रो तरिकासँग भन्न सकिन्थ्यो होला नि होइन। सबै परिवारै भएर मलाई चाहिँ पुरै टर्चर टाइपको के, मतलब day by day tension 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 डिप्रेसनै पारिदिएको कि। कस्तो अब त्यो केटीले कस्तो भन्छ भने तेरो बोयफ्रेन्ड म मेरो हात माग्न मेरो घर जाँदैछ भन्ने, मान्छेको मुटु हल्लिएर झर्न आँटिसक्यो त्यस्तो बनाइदियो ढुक ढुक ढुक। अनि म त रुँदै यस्तो मास्क लगाएको थिएँ, रुँदै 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 उसको घर गएँ, तर घरभित्र चाहिँ गइनँ म, आँगनमा बसेँ। अनि ऊ चाहिँ उसको हात माग्न, उसको प्रेमिकाको हात माग्न चाहिँ रेडी भएर क्या, रेडी भएर पुरै बाइकमा निस्किराखेको रहेछ। अनि मैले चाहिँ उसलाई रोकेँ क्या, त्यत्रो म कस्तो नराम्रो फिल हुन्छ थाहा छ, त्यो पब्लिकको अगाडि चाहिँ मैले यस्तो खुट्टा ढोगेको थिएँ क्या, यस्तो बाइकमा थियो खुट्टा पक्रेको क्या, प्लिज नजा नजा कि नजा कि। अनि त्यतिखेर एकजना दाइ पनि हुनुहुन्थ्यो, अनि उसले चाहिँ मलाई त्यतिखेर मैले उसलाई त्यतिखेर भनेको थिएँ, त यो केटीको हात माग्न जान लागेको अरे हो, किन जानु पर्यो, मबाट के गल्ती भयो, म तेरो जे पनि भएर बस्न तयार छु, यस्तो नगर, त नेपालमा आएर अनि सँगै यति नजिक नजिक हुँदा हुँदै फेरि मेरै आँखा अगाडि यस्तो गर्दैछ भने म कसरी ह्यान्डल गर्न सक्छु, म नगर प्लिज, मेरो लागि भए पनि नगर, नजा भनेर भने। कति सम्झाएँ, के के भयो, अनि गयो हो। अनि मेरो कुरा सुन्दैन, जे होस् पब्लिकमा चाहिँ मैले खुट्टा पक्रेर माफी, मतलब मलाई नछोड भनेको छु।
भनेपछि यो त कस्तो क्या अब यो सोच्नै नसक्ने घटना क्या।
उहाँ भिआइपी, म भिखारी भएको थिएँ त्यतिखेर चाहिँ।
यो त फिल्मको एउटा कथा रियलमा क्या रिलमा देखे जस्तो क्या एउटा हुन्छ नि स्टोरी।
त्यस्तै भयो स्टोरी। खोइ साँच्ची भन्ने नै हो भने फिल्मी टाइपकै भएको छ कि स्टोरी पनि, बच्चैदेखि हो क्या।
त्यतिखेर आफूलाई त्यो साथी सर्कलहरूमा सेयर गर्नुपर्छ यस्तो कुराहरू, मलाई टक्सिक बनाइरहेछ, मलाई यस्तो प्रेसर भइरहेछ भनेर सपोर्टिभ कोही साथीभाइहरूलाई सेयर गर्नु भएन नि?
कोही थिएन, म त्यति बेला म आफूले आफैसँग लडिरहेको थिएँ, कोही थिएन कि सम्झाउने। एक त मेरो दिदीले, मेरो जो नजिक थियो दिदी, उसलाई सेयर, उसले मन नपराउने त्यो मान्छेलाई, दिदीलाई सुनाम भने कसरी सुनाम, तैँले आफैले दुःख पाइस् भन्ने मनै नपराउने कि मेरो एकजना दिदीले चाहिँ उसलाई। अनि पहिले छुट्टी भने होइन, पहिले रिलेसनमा नबस भने होइन भन्ने सुनेछ एक दुईवटा कुराहरू कहाँबाट, उसले त झन् मलाई टेन्सन दियो कि बुझाउनुको सट्टा। अब कति अब हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने केही कुराहरू रिलेसनको हिसाबमा अब केही कुराहरू सुनाएँ भने चाहिँ छोडिदे यो टाइपको हुन्छ नि त। कोही टेन्सनमा छ, रिलेसन बिग्रेको छ अथवा चाहिँ प्रेसर दिइराखेको छ भन्ने त्यो कुराहरू हामीले फ्यामिलीमा सुनायौँ भने चाहिँ आफ्नै ढङ्गले भन्ने भन्छ नि त। त्यो कुरालाई चाहिँ उसले सपोर्ट गर्नुपर्छ, उसलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, मोटिभेट गर्नुपर्छ भन्ने सोच्दैनन् क्या। जे गर गर तैँले बसेको तेरो तेरो आफ्नै हिसाबले गएको गएको होइन, रिलेसनमा बसे होइन, रिलेसनमा बस्नेलाई हामीलाई भनेको थिइस्, त्यस्तो टाइपको हुन्छ नि त। तर यो कुरा त अलिक सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त है। फ्यामिलीमा अब अहिलेको जेनेरेसनको क्या बा मम्मी चाहिँ अलिकति आफ्नो बालबच्चालाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, यो कुराहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
है
त्यस्तो लाग्छ मलाई।
कस्तो क्या यो त कथा एउटा फिल्मै बनाउनु पर्ला जस्तो भइसक्यो तपाईँको कथा सुनेर नि।
त्यही हो।
फेरि सम्झिन्छु, फेरि कहिलेकाहीँ कन्ट्याक्ट हुन्छ भन्नुहुन्छ, मलाई त डर लागिसक्यो क्या। फेरि त्यही रिलेसन बिग्रिएको त्यस्तै भयो भने के हुन्छ अनि तपाईँ त्यसरी फस्दै जानु भने, बोल्दै जानुभयो भने
हुँदिनँ होला, बोल्छु।
के लाग्छ अनि मनले के भन्छ तपाईँ?
ऊ चाहिँ एकदम ब्याक हुन खोज्ने। म जब म अब यो गरौँ, म आएपछि यो गर्ने त्यो गर्ने भन्ने बित्तिकै म फोन काटिदिन्छु, ब्लकै हानिदिन्छु क्या।
उसले पनि त त्यहाँबाट अब सिङ्गल मम अथवा उसको त्योबाट केही पाइसकेर उसलाई पनि छोड्नु खोजेको होला नि।
खोइ के हो थाहा छैन कि उनीहरूको त काण्डै काण्ड भित्रभित्र कताबाट कता, म त दिमागै पुग्दैन, म त कस्तो मान्छेसँग भेटेछु जस्तो फिल हुन्छ मलाई त। ए जे गर गर मरे मरे बाँचे भनेर छोडिदिन्छु म त, कल गऱ्यो भने त्यस्तो भनिदिन्छु।
त भनिन्छ नि त मायामा परेपछि जस्तो सुकै खराब पनि आफ्नो राम्रो लाग्छ होइन।
ए विद्या हो रहेछ यो त। हो
तपाईँले आफै भोगिरहनु भएको छ।
भोगेँ मैले त। खोइ अहिलेसम्म मलाई त्यसको बानी मन परेको हुन त अब रिलेसनमा बस्दाखेरि त एकदमै राम्रो थियो होइन, त्यो त मान्छे त्यस्तो नराम्रो होइन क्या। तर जब त्यो ब्रेकअप भयो नि, उसको दाइले केटी खोजेर राखिदियो नि, त्यहाँदेखि चाहिँ त्यसको असली अनुहार भनौँ या फेरि अरूले गर्न लागेको भरमा गरेको हो कि के हो थाहा भएन। तर हामी रिलेसनमा हुँदा चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ क्या। ऊ हामी झगडा कहिलेकाहीँ अब यत्रो लङ टर्म रिलेसनमा बस्यौँ होइन, हामी साँच्ची भन्ने नै हो भने त्यस्तो ठुलो झगडै भएन कि रिलेसनमा, झगडै भएन कि। म फेरि कस्तो लाटो टाइपको क्या, उसले जे म आज चाहिँ मेरो यस्तो यस्तो छ, यहाँ बर्थडे पार्टी छ अथवा साथीहरूसँग घुम्न जाने प्लानिङ छ, म जान्छु है भन्दाखेरि अँ ओके हुन्छ, तर कल चाहिँ गरेँ है भन्थेँ क्या। अब बच्चै थिएँ कि दिमागै थिएन त्यतिखेर त, मलाई त इभन याद पनि छैन त्यो मान्छेसँग कति मोमेन्टहरू बिताएको त मलाई यादै छैन।
है।
म त्यति धेरै यादै छैन साँच्चै भन्ने हो भने।
अब के लाग्छ त, अब रिलेसन कस्तो, छोरी मान्छेले चाहिँ अब के चाहन्छ रिलेसनमा हुँदाखेरि कस्तो हुन्छ नि?
छोरी मान्छेले त एज मैले चाहिँ के चाहन्थेँ अब बुझिदियोस् भन्ने हुन्थ्यो मलाई चाहिँ। अब छोरी मान्छेले कति सासानो कुराहरू पनि उसलाई हेपविचार गरिराखेको हुन्छ क्या, अनि याद गरिराखेको हुन्छ, अनि उनीहरूले चाहिँ त्यो कुरा बुझिदिँदैन क्या। अनि एकदम सासानो कुराहरू बुझिदियो भने चाहिँ छोरी मान्छे अलिकति झन् बढी ट्रस्ट गर्न लाग्छ क्या। अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, आफ्नो फ्यामिलीलाई रेस्पेक्ट गरिदिनु पऱ्यो होइन, आफूले गरेको इफोर्टको भ्यालु होस् होइन, त्यतिको हुनु पऱ्यो।
है।
कन्ट्रोल चाहिँ मलाई हुनै भएन, मलाई एउटा कुरा पनि यो नगर भने पनि रिलेसन सकियो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ रोक्ने कुरा भने चाहिँ मलाई मनै पर्दैन, किनकि मलाई थाहा छ नि त गलत के हो सही के हो, म बच्चा त होइन नि त होइन। अनि आफ्नो एउटा रिलेसनको हिसाबले मेरो इच्छा आकाङ्क्षा मारिदिने त मार्दिनँ म एउटा केटाको लागि। अब आउने दिनहरूमा त मैले त्यो गर्दै गर्दिनँ। कुनै केटाले आएर म रिलेसनमा बसेको नाटक गर्छ, अनि त्यसो यो लगा त्यो नलगा, यो खा त्यो त्यहाँ नजा, यो साथलाई भेट त्यो साथलाई, what the hell, म भेट गर्दै गर्दै म केटै छोडिदिन्छु।
सुरुमै क्लियर।
क्लियर। म त
अब सम्बन्ध बचाउनलाई के गर्नुपर्छ त?
सम्बन्ध बचाउनलाई एकजना उल्लु हुनुपर्छ, त्यही हो।
है।
दुवैजना चलाक चलाक भयो भने सम्बन्ध टिक्दैन, एकजना चाहिँ उल्लु हुनुपर्छ, गवार हुनुपर्छ। होला पढी लेखी त्यो त नभनौँ होइन, तर बनिदिनुपर्छ कि त्यो चण्डाल मान्छे कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा अनि पछि थाहा हुन्छ। तर रिलेसन त छुट्छ नै है, धेरै जस्तोको चाहिँ सम्बन्ध छुट्छ नै, तर अलिकति लङ टर्मसम्म जाने हो भने पनि रिलेसनमा एकजना चाहिँ उल्लु हुनुपर्छ।
तपाईँले आफ्नो कुरा भन्नुभयो नि त, आफू भएको कुरा भन्नुभएको उल्लु भएर
खोइ सबैको यही नै होला जस्तो लाग्छ हौ।
है।
अब जस्तै मेरो साथीभाइमा पनि देखिराखेको हुन्छ होइन, अब केटा लोयल छ भने केटी चण्डाल भइदिने, केटी लोयल छ भने केटा चण्डाल भइदिने,
अब के भन्ने त, अब यसलाई यस्तै रहेछ संसार, अहिलेको समाज भन्दै चित्त बुझाउनु हामीले।
यस्तै रहेछ। रियालिटी एक्सेप्ट गरौँ, चलौँ, आफ्नो कामलाई फोकस दिउँ, रिलेसनलाई थोरै, कामलाई फोकस गरौँ, रिलेसनलाई अलिकति थोरै।
थोरै थोरै टाइम चाहिँ दिनु पर्यो
होइन, अब रिलेसनमा बसिसकेपछि अब सुरुबाटै त त्यस्तो हुनु भएन। अब हुन त सबैजना एउटै हुँदैन नि त, अब अपोजिटको मान्छे कतिको एफोर्ट गरिरहेछ होइन, कतिको सपोर्ट गरिरहेछ, त्यसमा भर पर्छ। अनि अब अपोजिटको मान्छे सिरियस नै हुन त फेरि सबै सिरियसै देखिन्छ हौ, छ्या बुझ्नै नसक्ने छ, म कुरै गर्न सक्दिनँ छ्या।
है। अनि हेन्सीले पनि बिहे गर्नु भन्दैन तपाईँलाई, जिस्काउँदैन? कुनमा पोडकास्टमा देखिरहेको थियो त नि
ह्यान्सी त त्यस्तै हो, त्यो त जिस्किनै राख्छ।
हेन्सी र श्रुतिको पनि छुट्टै हो क्या, बिहे गर्दैन त तिनीहरू त नि।
खोइ के हो के हो, म त बुझ्नै गाह्रो छ।
कस्तो रमाइलो है, ब्लाइन्डेड पनि रमाइलो,
विचित्र रियल लाइफ झनै रमाइलो,
रियल लाइफ झनै रमाइलो,
जता पनि रमाइलै रमाइलो।
तर रमाइलो भित्र यति धेरै कथा तपाईँको।
कसैले सोच मतलब कति कुराहरू मैले साथीभाइलाई सुनाउँदाखेरि उनीहरूले पनि विश्वास गर्दैन थियो कि। इभन मेरो टिकटक भिडियोहरू पनि कुनै खालको एउटा रोएर भिडियो बनाएको, एउटा चाहिँ बनाएको छु होला, त्यो मैले लास्ट टाइम हो त्यो अति नै भएर त्यो रिलेसन बिग्रेको टाइममा है, फेरि अहिले होइन, मुभ अन हुने टाइममा पनि होइन, मैले एउटा स्याड भिडियो पनि हाल्दिनँ कि।
है।
मलाई त रुएर देखाउनु चिच्याउनु मलाई त्यस्तो एक्लै चाहिँ गर्छु फेरि होइन, देखाउन चाहिँ मन लाग्दैन।
मोटिभ कहाँबाट हुनुभयो त?
तर यो त मलाई म्याजिक भएको, खोइ थाहा छैन मलाई, अचानक भएको होइन यो त्यो खोइ म्याजिक भनौँ कि त्यो लास्ट छुट्टिने बेलाको मोमेन्ट भनौँ, छुट्टिने बेलाको मोमेन्टले पनि धेरै असर पार्छ कि मुभ अन हुने कि नहुने भन्नेमा। अब छुट्टिने मोमेन्टै खत्तम भयो, एकअर्कालाई लास्टै डिसरेस्पेक्ट भयो। म चाहिँ पुरै भिख मागिरहेको छु, ऊ चाहिँ भिआइपी भइरहेछ, कुरै नसुन्ने। अनि त्यो टाइममा त मलाई त चाहिएन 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 चाहिएन। त्यो टाइममा मलाई फेरि त्यो ऊ नै चाहियो, फेरि पछिबाट चाहिँ मलाई ऊ चाहिएन, उसलाई म चाहियो। कर्म के, कर्म is real. त्यो भयो मेरो साथ चाहिँ।
सजेस्ट अब हुन्छ नि, अब अहिलेको ट्रेन्डै त्यही भइरहेछ नि त। अति धेरै हामी न्युजहरू हेर्छौँ होइन, लभले यस्तो भयो, रिलेसन बिग्रियो, राम्रो सम्बन्ध भएको पनि टुटिरहेको, कोही त अब ब्रेकअप भएपछि सुसाइडसम्म पुग्ने यस्तोहरू भन्छन् नि। अब अहिलेको टिनेजरहरूमा यो भयो, एकदम धेरै मौलाएर आएको छ नि। तपाईँले अब सजेस्ट दिनु पऱ्यो भने कसरी मुभ अन हुने, धेरै प्रेसर त्यस्तो धेरै तनाव भएको टाइममा?
मोहन त म के भन्छु भने आफ्नो बारेमा पनि सोच होइन, आफ्नो भविष्यको बारेमा, फ्यामिलीको बारेमा सोच। एउटा रिलेसनले तिमीलाई तिम्रो करियर बन्दैन होइन। अनि म्यारी गऱ्यो भने अलग कुरा हो होइन, तर एउटा रिलेसनको हिसाबले चाहिँ तिमी डिप्रेस हुने, अब म त फेरि म आफै गरेको छु होइन, तर नगर भन्छु, डिप्रेस नहो, धेरै सिरियस नहो, मरिहत्ते नगर। अनि रिलेसनलाई भन्दा धेरै अलिकति आफ्नो इन्ट्रेस्ट के छ के काममा फोकस गर, त्यही नै भन्छु। त्यति भयो भने चाहिँ त्यस्तो धेरै रिलेसन बिग्रियो भने पनि असर गर्दैन क्या।
है,
तर फ्यामिली सपोर्ट पनि हुन जरुरी छ क्या यसमा।
कसरी फ्यामिली सपोर्ट चाहिँ किन
अब फ्यामिलीबाट सबै कुरा मिलिरहेछ, माया होइन। अब अहिले मलाई कस्तो हुन्छ भने म कुनै रेस्टुरेन्टतिर गएँ अथवा यत्तिकै बाटोमा हिँड्दा पनि मैले बच्चा बाउले छोरीलाई माया गरेको देखेँ भने म आँखाबाट आँसु आउँछ मलाई पनि यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो देख्यो हुन्छ नि त। अनि एउटा मायाको लागि पनि मान्छे अरूसँग नजिक हुन्छ जस्तो लाग्छ मलाई।
किन त्यस्तो त्यस्तो फ्यामिलीबाट त्यस्तो सपोर्ट पाउनु भएन र माया?
म त पाइनँ भन्छु, म मम्मीबाट चाहिँ पाएको हो, बाबाबाट त्यति धेरै पाइनँ। तर अब अहिले चाहिँ सबै कुरा राम्रै छ, तर त्यो टाइममा चाहिँ मैले पाइनँ। त्यही भएर पनि म रिलेसनमा बसेको हो कि जस्तो लाग्छ मलाई त।
अहिले सबै कुरा मिल्दै मिल्दै गयो समयअनुसार बिस्तारै
अहिले चाहिँ ड्याडी चाहिँ राम्रो, अहिले चाहिँ राम्रो भयो हुनुहुन्छ भनौँ देख्दाखेरि चाहिँ। तर बच्चा बाल्यकालमा चाहिँ पाइएन।
है। त्यो बाल्यकालमा झन् जुन बेला समय थियो
त्यो बेला चाहिँ चाहिने हो, सपोर्ट चाहिने हो। बच्चाले के पढिरहेछ, के लगाइरहेछ, के खाइरहेछ, आवश्यकता बुझिदिनु पर्ने हो। त्यो टाइममा चाहिँ पाइएन। त्यो देख्दाखेरि चाहिँ म त कति ठाउँमा रुएको पनि छु।
है।
भिडियोतिर पनि देखेँ भने पनि कस्तो आँसु आउँछ, रोइदिन्छु म त।
केले त्यस्तो खेर चाहिँ कस्तो फिल हुन्छ त?
कास मेरो पनि यस्तो भइदियो भए त्यस्तो हुन्छ। अनि के थाहा म रिलेसनै बस्दिने थिएँ कि फ्यामिलीबाट सबै सपोर्ट भइदिएको भएको है। मलाई त माया चाहिन्छ क्या, मतलब देखाओस् क्या मलाई, ताकि अब जस्तै मर्निङमा झगडा परेको छ होइन, अब दिन त लामो छ नि त, अब बिहानै झगडा परेको छ, घरको अवस्था राम्रो देखिएको छैन, झै झगडा त्यस्तो देखियो भने दिनै खराब हुन्छ नि त होइन। घरबाट माया पाएको छ होइन, बाबाले चाहिँ यो नगर है छोरी, यो गर्नुपर्छ भयो, यस्तो बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, राम्रो बन्नुपर्छ, बिहान ज्ञान दिउन् होइन। त्यो दिन कति मजा जान्थ्यो होला कि बिहान बिहानै झगडा, बेलुकै झगडा, त्यो भएपछि माइन्डले पनि काम नगर्ने, कहाँ जाउँ, कोसँग मन बोलाउँ, त्यस्तो हुँदो रहेछ क्या। मेरो चाहिँ त्यही नै भएको, त्यो मान्छेसँग म भेट्दिनँ थिएँ होला, एक्सेप्ट गर्दिनँ थिएँ होला, परिवारको तनावले भेट भयो, भेट एक्सेप्ट गरेँ, एक्सेप्ट गरेपछि आफै डिप भयो, डिप भएपछि के के भयो भयो।
अहिले टोटल्ली हरलिनलाई फ्रेस देखिन्छ होइन, फ्रेस हुनुहुन्छ
रिलेसनको हिसाबमा चाहिँ म फ्रेस नै छु। म हत्तपत्त उसको कुरा अहिले जिली लिन्छु, म सिरियस केहीमा केही कुरा पनि म उप्रति केहीमा पनि सिरियस हुँदिनँ।
है।
यति हुनलाई पनि मैले धेरै टाइम लिएँ, 1.5-2 वर्षै लिएँ होला।
1.5-2 वर्ष ब्लाइन्डेड पनि त एक वर्ष चल्यो होइन ब्लाइन्डेड?
लिएँ, ब्लाइन्डेड चल्यो, त्यसपछि बाहिर 8-9 महिना बसेँ, टाइम लस्ट भयो, धेरै टाइम लस्ट भयो हो, 2 वर्ष बढी भयो। छ्या, रिलेसनमा बस्दा यति यति धेरै सम्बन्ध बिग्रिन्छ कि भनेर होइन, कति इच्छा लागेको कुराहरू पनि सेक्रिफाइस गर्ने कि म त उसको लागि त कति कुराहरू सेक्रिफाइस गरेँ गरियो। अनि त्यो रिलेसनमा बचाउनलाई अनि त्यत्रो मिहिनेत गरेर वर्षौँ वर्ष लगाएर सम्बन्ध बचाइयो, बनाइयो, लास्टमा एक केही 5 मिनटमा रिलेसन सक्यो।
है, के रहेछ त, बचाउन गाह्रो कि सकाउन गाह्रो भन्नुहोस् त?
सकाउन एकदम सजिलो हो, आफूले आफूलाई पुरानो ठाउँमा जान चाहिँ गाह्रो हो। सम्बन्ध बचाउन पनि ठिकै हो, एउटा रिलेसनमा भइसकेपछि यो मान्छे मलाई साथ दिइहाल्छ, म यति किन नगर्नु, यति त गरिहाल्छु नि भन्ने हुन्छ। सम्बन्ध सकिन्छ, त्यत्रो गर्दा गर्दै सम्बन्ध सकिन्छ। अनि सम्बन्ध सकिसकेपछि चाहिँ आफ्नो दशा सुरु हुन्छ कि मुभ अन कसरी हुने। मुभ अन हुनु चाहिँ गाह्रो हो, सम्बन्ध बचाउनु र मुभ अन हुनु चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ मलाई।
अब भने त मैले अघि नै नि तपाईँलाई मुभ अन हुन गाह्रो।
धेरै गाह्रो मुभ अन हुन। साँचो माया छ भने चाहिँ गाह्रो है, तर यत्तिकै टाइम पासको लागि त्यही भए हुन्छ नभए हुँदैन भन्ने टाइपको सम्बन्ध हो भने चाहिँ
अनि आजकलको माया साँचो माया हुन्छ र?
मैले त गरेँ नि त भयो कि मेरो फर्स्ट लभ भएर भयो। अब आउने दिनहरूमा त
तपाईँकोबाट भयो, वान साइडबाट भयो नि होइन, टु साइडबाट त चिट भयो नि त
खोइ, तर रिलेसनमा हुँदाखेरि त उसले पनि मलाई साह्रै माया गरे जस्तो गर्ने कि,
है।
लास्टै माया गरे जस्तो गर्ने।
कस्तो माया चाहिँ साँचो माया जस्तो लाग्छ तपाईँलाई अहिले भन्नु नि त अब?
अब अहिलेको समय चाहिँ मलाई के लाग्छ भने अन्डरस्ट्यान्डिङ होस्, त्यति भयो हुन्छ। मेरो फ्यामिलीलाई रेस्पेक्ट गरिदियोस्, मलाई रेस्पेक्ट गरियोस्, त्यति भयो हुन्छ जस्तो लाग्छ। केही एक्सपेक्ट गर्दिनँ म एउटा मान्छेबाट रिलेसनमा।
है। अब हर्लिनजीको आज म अर्को अवतार अर्को रूप हेरेँ क्या। यति बेलासम्म हामी जति पोडकास्ट भयो नि, जुन समय बित्यो नि, सिरियसली कुराहरूमै बित्यो क्या।
सिरियस नै बित्यो। अनि अब कुरा पनि त्यस्तै भयो नि त,
कस्तो लागिरहेछ पोडकास्ट आज?
खुसी लागिरहेछ, मन भारी भइरहेको कुराहरू सेयर गर्दाखेरि चाहिँ अलिकति हल्का हुँदो रहेछ कि। अब मेरो साथी पनि यहाँ छैन नि त, अलिकति टाढा छ, तपाईँलाई थाहा छ श्रुति हो कि मेरो साथी चाहिँ
ए सुर्ती कहाँ छ साँच्चै?
अहिले हो अलिकति टाढै छ।
ए
हो कुराहरू सेयर गर्न पाइँदैन नि त। अनि हुन त अब हामी टाढा टाढा नै भइरहेछ, म बाहिर गएँ, ऊ अब यहाँ म यहाँ आउँदाखेरि अब यहाँ छैन।
अनि हाम्रो मुस्कानहरूसँग भेट भएको छैन?
मुस्कानहरूसँग चाहिँ भएको छैन, कन्ट्याक्ट पनि छुइनँ म चाहिँ।
कन्ट्याक्टमा किन नबस्नु भएको त? उहाँ पनि साथी नै होइन ब्लाइन्ड भित्रको त राम्रै।
साथी हो, साथी त हो, तर हामी ब्लाइन्डेडमा पनि त्यस साथी भयौँ, तर हामी बाहिर चाहिँ त्यस्तो धेरै साथी जे होस् मेरो चाहिँ अलिकति भाइस चाहिँ मेरो श्रुतिसँग मिलो भनौँ न।
अब के गर्ने यस्तो है, हल्का भयो मन अलिक।
कति हल्का हुन्छ नि।
अरू पोडकास्ट गर्दाखेरि त है तत्थर मजा कुरा हुन्थ्यो, कत्र कडा कडा। आज अलिक सिरियस गफ भयो, अल्छी पनि लाग्यो होला
अगाडिको मान्छे कस्तो छ होइन लाग्दैन, मलाई कस्तो मजा लाग्छ। अझ मेरो कुराहरू सबै सुन्दैछ, म बोलिरहेको अझ म अब भन्दाखेरि नराम्रो लाग्छ होला है, तर त्यो टाइममा चाहिँ कोही पनि नभएको भएर होला, मैले सुनाउने मान्छे कोही पनि नभएको भएर होला, मैले चाहिँ ड्रिङ्क गरिदिन्थेँ।
है।
बिहानै यस्तो यस्तो अवस्था खत्तम बिताएँ कि मैले। जस्तै अब बिहानै रुममै रक्सी बियरहरू लिएर राखेर लुकाउँथेँ क्या घरमा देख्छ भनेर, अनि राति लिएर आउँथेँ, अनि सबैजना सुतिसकेपछि अनलाइन अर्डर गर्थेँ, कहिले के गर्थेँ कहिले के गर्थेँ, तर पाउनु चाहिँ पाउँथेँ कि। अनि लिएर रुमभित्र लुकाएर राख्थेँ। तर ड्रिङ्कको पनि मलाई एडिक्ट नै भएको, लास्टै बिहान बेलुकै ड्रिङ्क गरिदिने।
है। वाइन रक्सी बियर के खानुहुन्थ्यो?
म बियर खान्थेँ, फेरि अरू चाहिँ खाना थिएँ बियरै खान्थेँ।
ए
त्यतिखेर म अब टेन्सनमा पनि मोटाएको थिएँ भनौँ न, त्यो बियरले गरेर हो कि के गरेर हो, त्यो बियर बोइल खान्थेँ कि म।
है।
सुरु सुरुमा उसँग बसेर खाँदाखेरि मलाई अलिकतिले पनि लाग्थ्यो, अनि उसले मलाई कति प्रोटेक्ट गर्थ्यो कि।
ए बानी त सुरुमै थिएछ त नि, अलिअलि त भए पनि त्यो अलिअलि सुरु सुरु त अलिबाटै त हुन्छ होइन, चुस्कीबाटै।
बानी सुरु यति खाँदा नि मलाई टोटली घुमाउँथ्यो क्या। त्यस्तोबाट भयो। फेरि ड्रिङ्क गर्नलाई पनि म उसँग उसलाई नै पर्खेर बसेँ क्या, उसँग बाहेक कोहीसँग ड्रिङ्क पनि गरेन, फर्स्टमै उसँग खाएँ होइन।
स्मोक पनि गर्नुभयो?
स्मोक त गर्दिनँ म, ड्रिङ्क चाहिँ गर्छु गरेँ, तर त्यसपछि त झन् नसाकै नसा नसामै बसेँ म।
है।
अब फ्रेस भयो कि कस्तो तडपिने कि ए कहाँ जाउँ, के गरौँ, कोसँग बसौँ, कसलाई कुरा भनौँ, के गर्दा ठिक हुन्छ, त्यस्तो भन्ने हुने भयो। अनि फेरि ड्रिङ्क गरेपछि त आनन्द भयो क्या, निन्द्रा लाग्थ्यो, म झप्पै सुत्दिहाल्थेँ, अनि मतलबै हुँदैन थियो। अब कति दिन यसरी बस्ने होइन, सधैँ त्यसरी हुँदैन, चल्दैन।
सबै कुरा बिग्रियो त्यसले त फेरि हेल्थ पनि बिग्रियो होइन, माइन्ड पनि बिग्रियो,
हेल्थ पनि बिग्रियो, माइन्ड पनि बिग्रियो, सबै कुरा बिग्रियो।
गाली लाग्दो कथा। त्यही भएर मान्छे भनिन्छ नि है, अगाडि जे देखिन्छ त्यो हुँदैन, भित्री कथा फरक हुन्छ मान्छेको।
त्यस्तै भयो, मेरो चाहिँ फरक नै भयो।
हुन्छ।
कति हाँसेर भिडियो, फेरि भिडियो टिकटक खोल्यो भने मलाई कमेडी मात्रै गर्न मन लाग्ने, सिरियसै हुनु, कहिले डान्स गर्न मन लाग्ने, कहिले कमेडी, यस्तो सिरियस नै हुन मन नलाग्ने कि रुएर यो गरौँ मलाई त्यो गरौँ यस्तो भयो त्यस्तो चाहिँ बनाउन मन नलाग्ने कि जहिले फन्नी हाँसी मजाक सबैसँग बोल्ने त्यस्तो भयो। त्यो डिप्रेस टाइममा चाहिँ म फेरि कोहीसँग पनि बोलिनँ है, बोल्दिनँ पनि। अहिले बानी पनि हटिसक्यो। अब बहिनीहरूसँग मात्रै धेरै बोल्ने यताउति गर्छु, छरछिमेक यताउति हुन्छ नि, म बोल्दिनँ।
है।
एकदम साइलेन्ट। अगाडि मान्छेहरूले आमा यो मान्छे यो बहिनी त यस्तो गर्छ भन्छन् उनीहरू, त्यो अगाडिको कोही पसलको मान्छेहरू यताउति देख्यो भने, भिडियो सिडियो देख्यो भने है यो मान्छे यति धेरै फ्रेन्डली छ तिमीहरूसँग यस्तो बोल्छ भन्छन्।
है, हामीले जुन ब्लाइन्ड डेटमा देखेको कस्तो त्यहाँको चाहिँ एउटा उत्तौली होइन, एउटा चम्किलो मान्छे देखेको, तर भित्री कथा यति धेरै रहेछ है आम्मा।
बाहिरतिर बोल्दिनँ कि म। उत्ताउलो नै हो कि म। बहिनीहरूसँग चाहिँ उत्ताउलो हो कि, उत्ताउलो बहिनी साथीसँग चाहिँ उत्ताउलो हो, चिनेको मान्छेसँग भनौँ न एकदम मेरो मन मिल्ने साथीसँग चाहिँ उत्ताउलो हो, नत्र बाहिर चाहिँ म त्यस्तो छैन।
इन्ट्रोभर्ट टाइपै हो तपाईँ एकदम?
त्यति धेरै अरूको लागि त हो। अब फेरि बहिनीहरूसँग बस्यो भने चाहिँ एकदम मन मिल्ने मान्छे हो भने चाहिँ म फेरि एकदम रमाइलो गर्ने मान्छे हो, भाइब्स मिल्नु पऱ्यो। अनि त्यो मान्छे कतिको भरपर्दो छ भन्नेमा हुन्छ कि। अब साथीभाइसँग रमाइलो गर्नु मन लाग्छ, अब त्यस्तै टाइपको छ नि त मेरो त क्यारेक्टरै त्यस्तै छ नि त, एकदम चकचके त्यस्तो त।
ए।
अपोजिटको मान्छेले के सोच्छ भन्ने लाग्छ क्या, सबैसँग त्यस्तो गर्नु भएन नि त। त्यो अपोजिटको मान्छे कस्तो छ, कुन लेभलको छ, कतिको ट्रस्टेबल लायकको छ मा भर पर्छ।
तपाईँले अघि अलिकति मलाई सुनाउनु भयो, अलिकति कुरा गर्नुभएको थियो क्या, मलाई त्यो अब बुझ्न एकदम खुल्दुली भयो क्या।
हजुर।
त्यो जुन सुसाइड गर्नेसम्म पनि मैले कोसिस गरेँ अनि मम्मी हस्पिटलसम्म पुऱ्याउनु पर्ने भयो भने के गर्नुभएको थियो त्यतिखेर?
त्यतिखेर त मर्निङ टाइममा गरिदिएको मैले, रातभरि निन्द्रा लागेको थिएन कि,
के मनाएर?
याद मात्रै आउने कि भर्खर छुटेको थिएँ, भर्खर छुटेको भन्दा पनि कन्ट्याक्टमै, तर गाली गलोज मात्रै कि उसको फ्यामिलीबाट, त्यस्तो मात्रै भयो कि। अनि रातभरि निन्द्रा नलाग्ने, अब यस्तो यस्तो मान्छेले यस्तो बोल्ला त विश्वासै नहुने कि त्यो मान्छेले यस्तो बोलिदियो भन्ने भयो कि। यसले नै बोलेको हो त, अब हाम्रो रिलेसन साँच्ची नै सकेकै हो त, अब हामी बोल्दैनौँ त कहिले पनि भन्ने भयो क्या। विश्वासै लागिरहेको छैन क्या मलाई, सपना मेरो सपना खराब सपना पो आइरहेको छ कि भन्ने भयो क्या। यत्रो यो मान्छेले त आजसम्म मलाई ठुलो स्वरले झर्केर तँ पनि नभनेको मान्छेले मलाई यस्तो भन्यो भन्ने भयो भने रातभरि निन्द्रा लागेन कि, छटपट्टि भयो। एकैचोटि धेरैबाट प्रेसर आयो कि उसको बुढीबाट पनि, उसको गर्लफ्रेन्डबाट पनि, जो थाहै छैन बुढी पनि छ गर्लफ्रेन्ड पनि छ, उसको दाइ फेरि यस्तो चण्डाल, बोल्नेको ढङ्ग छैन, यस्तो पापी के स्वार्थी के, यस्तो मान्छेहरूसँग भेट भयो, साँच्ची नै यो रियालिटी हो त भन्ने भयो। त्यो एक्सेप्ट गर्नै सकिनँ कि मैले, रातभरि निन्द्रा लागेन। अनि ड्रिङ्क गरेँ, फेरि सुसाइड गर्नु खोजेको, त्यो औषधि खानु खोजेको, लास्टै हार्ड गनाउँदो रहेछ क्या, खानै सकिनँ। अनि त्यसपछि
के को औषधि थियो त्यो चाहिँ? मुसा मार्ने थियो?
त्यो थियो, अनि खानै सकिनँ कि लास्टै त्यो गनाउँदो रहेछ कि, धेरै गनाउँदो, छिराउनै नसक्ने खालको गनाउँदो रहेछ। अनि ड्रिङ्क गरेर अनि ड्रिङ्कको टाइममा खाइदिएको।
है,
सुरुमा चाहिँ वाइल्ड ड्रिङ्क गरेँ, यसरी यस्तो यस्तो भइरहेको थियो, मेरो हात खुट्टाहरू कस्तो काम छ, अहिले पनि काम छ।
अहिले पनि काम छ र?
ड्रिङ्क गरेँ अथवा धेरै ओभर थिङ्क भयो भने काम छ, यस्तो खान लागेको पानी पनि यस्तो यस्तो हुन्छ।
अहिले त छोड्नुभयो होला नि त ड्रिङ्कहरू।
अहिले त छोडिदिइसकेँ, अहिले त म
त्यो ड्रिङ्क गर्नुभयो अनि त्यो दबाई खानुभयो औषधि,
हिम्मत आएन क्या सुरुमा त खाने।
अनि कसले थाहा पाएन? त्यो ढोका बन्द थियो के थियो?
यस्तो खालको बेहोरा थियो मेरो, सडेको बेहोरा थियो कि कसैलाई रुमभित्र म छु कि छुइनँ भन्ने टाइपको बनाइन्थेँ कि। अब कुनै कुनै बेला एक दुईचोटि अब के यस्तो ठुलो स्पिकर बजाइदिने, अनि मार्केटतिर जाँदाखेरि पनि मम्मीहरू भित्र जाँदाखेरि छैन केटी भन्ने टाइपको हुन्थ्यो, मम्मीहरूलाई लागेछ क्या। अब मैले चाहिँ त्यो टाइममा के गरेको थिएँ भने चाहिँ, हुन त मम्मी बाबा सबैजना काममा हुनुहुन्थ्यो, एउटा बहिनी मात्रै थियो घरमा, अनि उसलाई चाहिँ थाहा नहोस् भन्ने भएर चाहिँ मैले स्पिकर ठुलो बजाइदिएको थिएँ रुमभित्र। अनि स्पिकर बजाइदिएर चाहिँ अनि यता गर्नु थालेको, ड्रिङ्क गरेको, छटपट्टि यस्तो बमिटाएर छाती पोलेर द्याट. तर मैले चाहिँ डग, मेरो त्यतिखेर रुममा डग थियो कि, मैले घरमा डग पालेको छु, उसले नै दिएको गिफ्ट हो, फेरि मेरो एकदम स्पेसल गिफ्ट भनेको डग नै हो। अनि डगलाई केही हुन्छ कि मैले गरेको बमिट अथवा त्यो खायो भने त मर्छ नि त डग। अनि अगाडिबाटै माइन्डमा छ कि त्यत्रो ड्रिङ्क गरेर पनि मैले चाहिँ डगलाई चाहिँ केही हुनु भएन भनेर डगलाई चाहिँ टोइलेटबाट थुनिदिएँ क्या, मैले टोइलेटमा लगेर थुनिदिएर यता ड्रिङ्क गरेँ क्या त्यो औषधि खाएको। अनि औषधि खाएँ, यस्तो छटपटी छाती पोलेर कस्तो भयो क्या, कस्तो हुँदो भयो। अनि त्यसपछि त्यतिखेर त्यहाँनिर ढलेछु, भमिटै भमिट रहेछ रुमभरि। धन्न मलाई त त्यतिखेर साथीलाई वाट्सएपमा नम्बर पनि सेयर गर्न आउँदैन थियो, त्यसकै अघिल्लो हो कि कतिखेर पनि त्यसले साथीले श्रुतिले सिकाएको थियो कि मलाई, लाइभ लोकेसन यसरी सेयर गर्छन्, म केही भयो भने यसरी सेयर गर, तँलाई जतिखेर पनि यो लोकेसन आउन सकिनँ भन्छस् होइन, यसरी सेयर गर भन्थ्यो क्या मलाई। त्यो कति कुराहरू त्यसले सिकाएको पनि छ क्या मलाई। अनि त्यो सेयर गरेपछि ड्रिङ्क गर्दा गर्दै तँ पनि गर्छस् आइज भनेर चाहिँ मैले त्यो सेयर गरिदिएछु क्या, नम्बर सेयर गरिदिएछु। अनि त्यसपछि म पुरै दिमागमै नचल्ने भइसकेपछि चाहिँ म रुँदै फोन गरेको छु कि त्यसलाई। अनि श्रुति म त लास्टै गाह्रो भयो यार, के गर्नु म भनेर चाहिँ उसलाई रुएर फोन गरेर फेरि फोनै काटिदिएछु क्या। दिमागमा अहिले पनि मलाई त्यति मजाले यादै छैन त्यो कुराहरू। फोन राखिदिएछु। अनि ऊ चाहिँ छटपट्टि भएर ऊ कहिले मेरो घरमा मैले कहिले पनि ल्याएको थिइनँ। अनि ऊ आएछ कि खोज्दै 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 आएछ, अनि ढोका डङ्की डङ गरे गरे रहेछ, म त केही थाहै छैन। सोध्दै खोज्दै आएछ कि यताउति छरछिमेकीलाई सोध्दै लोकेसनमा आएर कुन चाहिँ घर हो भनेर सोध्दै आएछ। तर मैले साथी चाहिँ बेस्ट पाएको, त्यसले मेरो ज्यानै बचायो। आयो ढोका ड्याङ कि ड्याङ हानेछ, केही थाहा भएन, भित्र छिरेर पुरै म त होस बेहोस भएर लडिरहेको थिएँ बेडमा। अनि मलाई बहिनीले भन्दै थियो क्या, बहिनीलाई पनि थाहा भएन त्यतिखेर, बहिनी आएर श्रुति ड्याङ के ड्याङ ढोका हानेपछि मात्रै थाहा भयो कि बहिनीलाई पनि। अनि बहिनीले भन्दै थियो श्रुति त यस्तो किन गरेको त, बेहोस थिइस्, अनि त्यो साथी आएर कति रुयो यस्तो यस्तो, बहिनी पनि रुयो, अब रुइहाल्छ नि होइन। त्यो टाइममा एक पर्फेक्ट टाइममा आएको, बाँच्दिनै थियो होला, खोइ त्यो आएको भए बाँच्थेँ कि मर्थेँ थाहा भएन।
कस्तो सही टाइममा है साथी चाहिँ आइपुग्यो, तपाईँ बाँच्नु थियो।
तर त्यो चाहिँ मेरो लागि त त्यसले त मलाई सेकेन्ड जन्मै दिए जस्तो भएको छ हौ। मलाई त्यो मान्छे एकदम स्पेसल छ कि मेरो लागि।
अहिले बाहिरबाट आएपछि भेट भएन तपाईँको?
भेट भयो, एकैचोटि भेट भयो, धेरै समय बिताउन मन थियो, बिताउन पाइएन।
है ल, अब धेरै कुरा नगरौँ, म त मलाई नि गाह्रो हुन्छ क्या यस्तो कुरा सोच्दै गएपछि सुन्दै गएपछि कस्तो मजा लाग्छ कि स्टोरीमा डुबिजान्छु म पनि फेरि होइन। तपाईँको नाममा एउटा फिल्म चाहिँ बनाउनु पर्छ होला, एउटा सर्ट फिल्म क्या, कस्तो राम्रो लाग्यो।
सर्ट फिल्म बनाउनुपर्छ।
अब के गर्नुहुन्छ अब नयाँ लाइफको लागि के तयारी, के सोच, अब बाहिरबाट फर्किने कि अब के यता नेपालै बस्ने, के गर्ने अब?
म त बाहिर त खोइ जाने प्लान त गरेको छुइनँ, यहीँ बस्छु होला।
हो
यहीँ बसेर आफ्नै सोसियल मिडियामै केही गर्छु भन्ने सोचेको छु, अब हेरौँ के हुन्छ।
ठिक छ, गर्नुहोस् होइन, शुभकामना छ। अब नयाँ लाइफ पाउनु भएको छ होइन, अब ब्लाइन्ड सिजन 4 मा नि देख्न पाइन्छ कि सरप्राइज भन्नुभएको छ अघि नै होइन।
हजुर
अनि अब सामाजिक कामहरू के अरे सोसियल मिडियाहरूमा केही गर्नुहुन्छ भने मिलेर गरौँला, हामी पनि छौँ होइन, सपोर्ट गरागर गर्नुपर्छ है।
गरिन्छ होला, भइहाल्छ नि।
लामो समयको प्रतीक्षा तपाईँसँग पोडकास्ट गर्नु पायो, तर धेरै दुःखको कुराहरू भयो
हजुर कुरै त्यस्तो भयो के गर्ने,
है। अझै सुन्नु अझै सुनाउनुहुन्छ, अझै सुन्नु मन लागेको छ मलाई त है। ल फाइनल्ली जे जस्तो भयो नि हामी अन्तिममा हाँसेर बिदा भयौँ होइन।
अरू त के सुनाउनु।
आजलाई यति नै हो, अब कन्टिन्यू गर्नुपर्छ नि होइन, पार्ट 2 बनाउनुपर्छ नि त अब पछाडि तपाईँको कथा।
हजुर हस् हजुर
ल ल धन्यवाद।
हस् हस् धन्यवाद।